दर्शकवृन्द, यो भद्रकाली स्थित नेपाल टेलिकमको कार्यालय हो। यो कार्यालयमा आज जेन जी युवा अर्जुन शाही लगायतको टिमले
ढिलो भयो क्या सर?
होइन, ठिक छ, ठिक।
टेक्निकल टिमहरू आउनु भएन?
यहाँ धेरै उ गर्नुभयो होइन, टेक्निकल यहाँ म्याडम हुनुहुन्छ एकजना, बसेरै उ गरौँ धेरै।
टेक्निकल टिम राख्नु भएको छ छैन?
होइन, हजुरहरूबाट यताबाट सुरुवात गरौँ न, नाम परिचय गरौँ फेरि।
हजुर,
पहिला परिचय गरौँ है।
परिचय गरौँ, त्यसो गर्दाखेरि सहज हुन्छ केही कुराहरू।
हस् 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 हस्।
त्यहाँ पहिला उहाँहरूबाटै सुरु गरौँ है परिचय।
हजुरहरूबाट।
मानन्धर
रविन्द्र मानन्धर।
यस कम्पनीको प्रवक्ता हो होइन, र सिसिओ अन्तर्गत प्रबन्धकको रूपमा कार्यरत छु।
म रिना डङ्गोल।
के भन्नु?
रिना डङ्गोल, हजुर, चिफ टेक्निकल अफिसर।
रिना डङ्गोल।
दर्शकवृन्द, यहाँ जेन जी युवाहरू नेपाल टेलिकमका
मेरो नाम नलिनु न यार।
उसमा भेट्नको लागि भित्र छिरिसक्नु भएको देख्न सकिन्छ। यहाँ जेन जी युवाहरूले नेपाल टेलिकममा भएको अनियमितता र अन्य खालका बदमासीको बारेमा आज प्रत्यक्ष रूपमा मिडियाको सामु जनतालाई देखाउने उहाँहरूले बोलिराख्नु भएको छ।
तपाईँहरूले के कुरा बुझ्नु पर्यो भन्दाखेरि जेनजीको जो नेतृत्वकर्ता थियो, जेनजीले जसले चाहिँ तपाईँको यो रणनीतिको मैदान तयार पारेको थियो, जसले तपाईँको यसको प्रेजेन्टेसन दिएको थियो, त्यो सबै टोटल्ली नेपाल आर्मीसँग छ। यसको जस्टिफिकेसन, यसको प्रमाणीकरण, यसका तथ्यगत हिसाबमा यसका दृष्टिकोणहरू सबै नेपाल आर्मीसँग छ। सुशीला आमालाई थाहा छ। त्यसको भन्नुको मतलब अरू जेनजीलाई पनि नजरअन्दाज गर्न सक्ने अवस्था छैन, होइन। त्यसो भएको कारणले हामीले कामको डिस्ट्रिब्युसन गरेको हो। अब यत्रो राज्य सञ्चालन 80 वर्ष 100 वर्षको यो दुष्कर्मलाई निकाल्नलाई रातारात हुने कुरा पनि होइन, होइन। त्यसो भएको कारणले एकातिर हामीले काम डिस्ट्रिब्युसनमा चाहिँ कसरी रणनीतिक हिसाबमा कसरी जान सकिन्छ, कानुनी रूपमा कसरी जान सकिन्छ, भ्रष्टाचारको भण्डाफोर कसरी गर्न सकिन्छ, यिनीहरूलाई चाहिँ तपाईँको इन्स्टिट्युसनल रिफर्म कसरी गर्न सकिन्छ भन्ने कुराहरू मात्रै हो, विभाजित भएको भन्ने कुराहरू होइन। अनि त्यो
अब सुदन गुरुङ त अब हिजो रवि लामिछानेलाई भेटेर आउनु भएको छ।
हजुर
के छ अब कुनै न कुनै दलमा आबद्ध नभइकन जान सकिँदो रहेनछ भनेर अब तपाईँहरू पनि अब दलको हात समातेर उनीहरूकै टेको लाएर उनीहरूकै पछि पछि हिँड्न लागेका हुन् जेनजीहरू भनेर।
होइन, त्यस्तो होइन। भाष्य निर्माण गर्न खोजेको भाष्य गलत छ, होइन। 2047 पछाडि कन्टिन्यू निरन्तर पार्टीले गरेका बदनामीहरूलाई छोप्नलाई, उनीहरूले गरेका कुकर्मलाई छोप्नलाई यिनीहरूले गरेका भाष्य एउटा दृष्टिकोण मात्रै हो। रवि लामिछानेको विषयमा हिजो मलाई पनि जाउँ भन्दै हुनुहुन्थ्यो, तपाईँहरू त्यहाँ सकाएर आउनुहोस् मैले भनेर भने। त्यसो भन्दै गर्दाखेरि रवि लामिछाने दोषी हुन् या गलत हुन् मैले अहिले मुखले भन्न सक्ने अवस्था छैन। प्रमाणित अदालतले गर्ने कुरा हो, अदालतले प्रमाणित नगरेसम्म उहाँ अभियुक्त मात्रै हो। त्यसो भएको कारणले सत्य तथ्य चाहिँ अदालतले तपाईँको न्याय दिनुपर्छ उहाँलाई, मैले त्यो मात्रै भन्ने हो। हामी सबै जनता चाहिँ उहाँले प्रमाणित, उहाँ तथ्य भएर, उहाँ सत्य भएर आउनुभयो भने जनताको फेरि पूर्ण समर्थन रहन्छ, साथ रहन्छ।
जस्तो अब रवि लामिछानेलाई अहिले भेट्न जानेको लर्को लागेको छ, ती व्यक्तिहरू कहीँ न कहीँ रविसँग संवाद गर्नुको कारण भनेको निकट अब आउँदै गरेको निर्वाचनमा केही सहकार्य हुन सक्छ कि रासोपासँग भन्ने हिसाबले त्यो हेतुले गइरहेका छन्। तपाईँहरू संवादका लागि जानुका पछाडि पनि कहीँ कतै अब सहकार्य गरेर जाने हो कि रासोपासँग, अब निर्वाचन आउँदैछ, कोही भागका लागि हो कि भागभन्डाका लागि हो कि के का लागि त रविजीलाई भेट्न जानुको?
भाग एउटा भागबन्डाको लागि होइन, वैकल्पिक शक्तिहरूलाई चाहिँ एक ठाउँमा ल्याउनुपर्छ, त्यसको कुनै विकल्प छैन भन्ने विषयमा दृष्टिकोणमा हामी एकताबद्ध छौँ, हामी लागिरहेको छौँ। अस्ति मात्रै तपाईँको कुलमान घिसिङ र बालेनज्यूलाई सँगै बसायौँ। अस्ति अब त्यही पछिल्लो दिन मिटिङ गर्ने भन्ने कुराहरू थियो, त्यो दिन बालेन दाईको बुवा बित्नुभयो, म चाहिँ तपाईँको त्यहाँ उसमा आर्यघाटमै थिएँ। त्यसपछि हिजो पनि त्यहाँ उसमा तपाईँको कोटी यो के अरे यो तिनकुनेमा बालेन दाईको घरमा गएको थिएँ। हाम्रो विकल्प भनेको युवाहरूको आशा भरोसा भनेको वैकल्पिक शक्ति मात्रै हो। पुरानालाई लेप लगाएर पुरानालाई चिटिक्क पारेर फेरि नयाँ दृष्टिकोणबाट देश अगाडि बढ्न सक्छ भन्ने कुरामा चाहिँ युवाहरूले आशा गर्ने अवस्था छैन।
तर रविलाई चाहिँ आशा गरेरै जानुभयो भनेपछि रविबाट केही हुन्छ परिवर्तन?
मतलब एउटा बिउ रोप्ने कुरामा चाहिँ उहाँको योगदान, उहाँले के कसो गर्नुभयो, उहाँ व्यक्तिगत हिसाबमा गइन, तर राष्ट्रलाई चाहिने मान्छे हो उहाँ।
ठिक छ, हस्,
2046 पछाडिको जुन 6वटा केसहरू चाहिँ अख्तियारमा चाहिँ हामीले दर्ता गराएको थियौँ, अस्ति मात्रै हजुरहरू हुनुहुन्थ्यो होला। त्यसमा चाहिँ यहाँ एउटा यो टेलिकमको पनि थियो, त्यसैको तपाईँको यो ऊ मात्रै हो, तपाईँको के अरे यो अपरिहार्यता र कन्टिन्युटी मात्रै हो। अब यसमा चाहिँ देशभरि चाहिँ नेपाल टेलिकमको जुन सेवा छ त्यो एकदमै एकदमै तपाईँको त्यो एकदमै लो छ। त्यसलाई चाहिँ अपग्रेड गर्नलाई चाहिँ जनतालाई तपाईँको समतामूलक तरिकाले सेवा सुविधा कसरी दिन सकिन्छ भनेर टेलिकमलाई कुराकानी गर्न आएको। हामी टेक्नोलोजीमा भिजेको मान्छे, हामी काठमाडौँ मात्रै होइन, तपाईँको नेपालगञ्ज, तपाईँको पूर्व पश्चिम जाँदै गर्दाखेरि, डाँडामा जाँदै गर्दाखेरि नेट चल्दैन, त्यसलाई चाहिँ हामीले त्यहीँबाट काम गर्न सक्नुपर्ने अवस्था हुन्छ। त्यस भएकोले हामीले यो टेक्नोलोजीलाई ट्रान्सफर्म गर्नको लागि नयाँ तपाईँको प्रणालीलाई चाहिँ एक्सेप्ट गर्नको लागि हामी यो टेलिकमलाई चाहिँ झकझक्याउन पनि आएको हौँ। यहाँभित्र भएको अरबौँ भ्रष्टाचारको अस्तिको एउटा त्यो बिलिङ खरिद प्रणालीमा चाहिँ अरबौँ भ्रष्टाचार भएको छ, त्यसमा पनि खबरदारी गर्न आएको छौँ। निरन्तर हाम्रो खबरदारी भ्रष्टाचार विरुद्धको महाअभियान र महारोगलाई चाहिँ निमठिन्न नपारिकन यो देश बन्दैन। यसमा चाहिँ ढुक्क हुनुहोस्। मैले आज बोलेको कुरा पनि 100 वर्ष पछाडि यही हुन्छ। त्यसो भएको कारणले संस्थागत सुधार नभइकन, युवाहरूका सपना पुरा नगरिकन, घाइतेहरूका र तपाईँको शहीदहरूका पुरा नगरिकन, शिक्षा, स्वास्थ्य र रोजगारी तपाईँको को ग्यारेन्टी नगरिकन हामीले अगाडि बढ्न सक्ने अवस्था छैन।
ठिक छ।
यो भ्रष्टाचार निर्मूल गर्नको लागि नि तपाईँहरू यसरी व्यक्तिगत रूपमा आएर संस्थालाई थर्काए जस्तो गरेर निर्मूल हुन्छ कि नीतिगत रूपमा निर्णय बनाएर सत्ता र शक्तिमा गएर हुने हो?
यसो छ, यो विषयमा तपाईँलाई भन्न खोजेको के भन्दाखेरि एउटै वेबाट जाँदाखेरि हामी कमजोर हुने अवस्था रह्यो। नीतिकै हिसाबमा हान्दाखेरि सडक कमजोर हुने अवस्था रह्यो, सडक कमजोर हुँदाखेरि तपाईँको नीतिगत हिसाबमा कमजोर हुने अवस्था रह्यो। त्यसो भएको कारणले नीतिगत हिसाबमा पनि हामीले कन्टिन्यू तपाईँको अगाडि बढिरहेको छौँ। तपाईँको सडकमा पनि हामीले खबरदारी अपनाउँदै गर्दाखेरि मनोबल तपाईँको यी भ्रष्टाचारीहरूको मनोबल कमजोर हुन्छ। मनोबल कमजोर हुँदै गर्दाखेरि कहीँ न कहीँ तथ्यगत दृष्टिकोणबाट यही समाजबाट आएको व्यक्तिहरू, त्यसो भएको कारणले कहीँ कतैबाट घरमा हामीले खबरदारी गर्दै गर्दाखेरि त्यसको साइकोलोजिकल तपाईँको इफेक्ट चाहिँ घरसम्म पुग्छ। त्यसो भएको कारणले हिजो मैले भ्रष्टाचार गरेका व्यक्तिहरूले पनि उसले सोध्छ कि यत्र युवाहरूको रगत र बलिदानबाट बनेको सरकारले चाहिँ घचघच्याउँदै गर्दाखेरि मैले भ्रष्टाचार गर्नु हुँदैन है भन्ने साइकोलोजिकल इफेक्ट पनि पर्छ। त्यसो भएको कारणले नीतिगत र तपाईँको व्यक्तिगत हिसाबमा पनि हान्नुपर्ने भएको कारणले हामीले यो रणनीतिक हिसाबबाटै गरेको काम हो यो। हजुर, मलाई भन्नु त नम्बर।
दर्शकवृन्द, यति बेला हामी नेपाल टेलिकममा छौँ। नेपाल टेलिकममा खरबौँको भ्रष्टाचार भएको आरोपमा जेन जी अगुवाहरू अर्जुन साई लगायतका टिम यहाँ आज भ्रष्टाचारको सत्य तथ्य के हो छानबिनको लागि आउनुभएको छ। रिपोर्टिङ गर्ने ग्राउन्ड
जानु न, हान्नु न हान्नु।
होइन, म गर्दिनँ।
ल ल ल एकछिन है, ल मलाई सोधिहाल है।
सोधौँ।
ल किन हो, ल ल ल ल जाउँ।
सब तपाईँहरू आज एकाएक नेपाल टेलिकममा किन आउनुभयो?
आज यो देशमा, हाम्रो देश नेपालमा यदि सबैभन्दा बढी सार्वजनिक संस्थानमा काहीँ भ्रष्टाचार हुन्छ भने दूरसञ्चार प्राधिकरण अन्तर्गतको यो एकछिन रोकौँ न दूरसञ्चार
यो काट्नु होला है यो फेरि।
प्राधिकरणको नेपाल टेलिकममा भ्रष्टाचार भएको हामीले महसुस गऱ्यौँ र त्यसका विभिन्न विगतमा भएका काण्डहरू, विगतमा भएका घोटालाहरू, विगतमा भएका ठेकापट्टाहरू, विगतमा भएका खरिद प्रकरणहरू, विगतमा भएका ट्याक्स छलीहरू, बिलिङ प्रक्रियाहरूले गर्दाखेरिमा यो निकाय राजनीतिक नियुक्ति, भ्रष्टाचार र कर छलीले एकदमै थिलो थिलो परेको र सेवा सुविधामा चुकेको, भ्रष्टाचारमा अग्रणी यो सार्वजनिक संस्थान भएको हुनाले चाहिँ यहाँभित्र भएका अनियमितताहरू, भ्रष्टाचारहरू, कर छलीहरू र राजनीति नियुक्तिका गलत राजनीतिक नियुक्तिका विरुद्धमा जेनजीले आज केही प्रमाणसहित जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता भइसकेका, दाखिला भइसकेका, विगतमा तपाईँलाई थाहै छ जीएसएम खरिद काण्ड हैन, बिल प्रकरण लगायत विभिन्न बोलपत्र आह्वान, यहाँका सञ्चालकहरू, यहाँका प्रमुखहरू, बिचौलियाहरूका जुन साँठगाँठहरू थिए त्यो विषयमा जेनजीले प्रत्यक्ष सरोकार राख्दछ। जेनजीले यो विषयमा अध्ययन गर्यो, बुझ्यो, यहाँभित्र ठुलो भ्रष्टाचार छ, अनियमितता छ, बिचौलियागिरी छ भन्ने कुरा बुझिसके पछाडि चाहिँ हामीले आज चाहिँ यही ठाउँबाट यो विषयमा हामीले चाहिँ आवाज उठाउनुपर्छ, सशक्त खबरदारी गर्नुपर्छ, दोषीलाई कारबाही गर्नुपर्छ। सत्य तथ्य अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन कुरा अगाडि बढाइरहेको छ त्यसमा कसैको दबाब हुनु हुँदैन, त्यसमा कुनै राजनीतिक लेनदेन हुनु हुँदैन, दोषीमाथि कारबाही हुनुपर्छ र यहाँभित्रको करछली, यहाँभित्रको अनियमितता, यहाँभित्रको भ्रष्टाचार, यहाँभित्र यति नीतिगत भ्रष्टाचार रहेछ कि होइन। हेर्नुहोस्, आज कर्णालीमा, सुदूरपश्चिमका दुर्गम जिल्लाहरूमा अहिले यहाँ 4G सेवा भनिए तापनि त्यो ठाउँमा काम गरिरहेको छैन, त्यो ठाउँमा अहिले कुनै पनि नेपाल टेलिकमले भरपर्दो सेवा दिइरहेको छैन। तर यहाँभित्रको भ्रष्टाचार हेर्ने हो भनेपछिमा होइन यति भ्रष्टाचारमा लिप्त छ होइन। त्यो भए हुनाले चाहिँ यो देशका 37वटा सार्वजनिक संस्थानमध्ये यो निकाय अग्रणी स्थानमा पनि देखिन्छ होइन, 37 42 कतिवटा छन् होइन। त्यो भए हुनाले चाहिँ यस विषयमा चाहिँ हामीले जेनजीले केही प्रमाणसहित आज यहाँका महान निर्देशकज्यूलाई हामी बुझाउँछौँ र यो विषयका हामीले उहाँ I to I उहाँको अगाडि चाहिँ हामी केही जवाफहरू माग्छौँ, केही कुराहरू राख्छौँ र त्यो विषयमा जेनजीले खबरदारी गर्छ।
योभन्दा 2 महिना अगाडि पनि तपाईँहरू यहाँ आउनुभएको थियो, त्यो बेला चाहिँ यहाँ महानिर्देशकले के भन्नुभयो र आज फेरि किन आउनुभयो?
अब त्यति बेला चाहिँ उहाँको केही मौखिक जवाबहरू थिए होइन। यो विषयमा हामी सचक छौँ, सचेत छौँ, तपाईँहरूको कुरा हामीले सुनेका छौँ। यो ठाउँबाट हुने सेवा सुविधाहरू अथवा पारदर्शिताहरू अथवा जवाबदेहिताका विषयमा चाहिँ हामी एकदमै यो विषयमा सचेत छौँ भन्नुभएको थियो होइन। तर कुनै पनि त्यो विषयमा कुनै पनि परिवर्तन देखिएन, कुनै पनि खालका नयाँ कुराहरू भेटिएन। झन्झन यो निकाय भ्रष्टाचार दलदलमा फस्दै गएको र जनताले यो ठाउँबाट पाउने जसरी हामीले ट्याक्स तिरेका छौँ, जसरी एकदम महँगो शुल्क छ होइन, अहिले हामीले कल गर्दाखेरिमा होइन, डाटा प्याक लिँदाखेरि, भोइस प्याक लिँदाखेरि अन्य दुर्गम क्षेत्रमा यसका सेवा सुविधा विस्तार गर्ने कुरामा यो चुकेको, तर हामीबाट ट्याक्स अस्वाभाविक रूपमा लिइरहेको र यो निकायले चाहिँ देशभित्रै देशकै लागि पनि यो यहाँभित्र भएको भ्रष्टाचार एउटा ठुलो समस्याको विषय भए हुनाले चाहिँ हामीले चाहिँ आज यहाँभित्र भएका भ्रष्टाचारहरू बुदागत ढङ्गले, चाहे त्यो जीएसएम खरिद प्रकरणमा होस्, चाहे त्यो यहाँबाट भएका बिलिङ प्रक्रियाका कुराहरू हुन्, ट्याक्स छलीका कुराहरू हुन्, अन्य विभिन्न धेरै विषयहरू छन् होइन। यहाँभित्रका प्राविधिक कुराहरू, यहाँभित्रका कानुनी कुराहरू, यहाँभित्रका संरचनागत कुराहरू होइन। त्यो भए हुनाले चाहिँ आज हामीले चाहिँ एउटा फाइलिङ गरेर होइन यहाँभित्र भएका विभिन्न कुराहरूलाई क्रमशः ढङ्गले हामी पेस गर्छौँ र त्यहाँभित्र भएका अनियमितता कुरा, सत्य तथ्य कुनै पनि पूर्वाधार गरी नराखेर, कुनै पनि राजनीतिक छायामा अथवा राजनीतिक पहुँचका आधारमा नभएर चाहिँ सत्य तथ्य छानबिन हुनुपर्छ। हामीले यो विषय जनतालाई बुझाउन चाहन्छौँ। यहाँभित्र भएका हुन्छ नि यो राजनीतिक नियुक्तिहरू होइन, जुन पार्टीका आफ्ना मान्छेहरूलाई यो ठाउँमा राजनीतिक नियुक्ति गर्ने, त्यसका लाभहरू लिने, त्यसबाट चाहिँ भ्रष्टाचार गर्ने जुन प्रवृत्ति छ, आज यो संस्थान भ्रष्टाचारले तहस नहस भएको छ, जनताको कर छली अनियमितता भइरहेको छ। केही व्यक्तिहरू, केही बिचौलियाहरू, केही राजनीतिक दलहरू अथवा व्यक्तिहरू अथवा त्यो ठाउँका उच्च तहका कर्मचारीहरूले चाहिँ भ्रष्टाचार गरेर चाहिँ जनतालाई धोका दिइरहेका छन्, देशलाई धोका दिइरहेका छन् र जेनजी युवा पुस्तालाई धोका दिइरहेका छन्। यो विषयमा जेनजीले आज कुनै पनि कुराहरू तलमाथि नगरेर, कसैको दबावमा नरहेर, कसैको राजनीतिक अथवा प्रलोभन नरहेर हामी चाहिँ निष्पक्ष र स्वतन्त्र ढङ्गले आवाज उठाउँछौँ र यसको हामी भण्डाफोर गर्छौँ र यो विषयमा चाहिँ हामीले जवाफ चाहिँ माग्छौँ।
हस्, धन्यवाद। म पछि तपाईँहरूले भेटेपछि।
धन्यवाद।
हामी चाहन्छौँ शान्तिपूर्ण तरिकाले हाम्रो मागहरू टेक्निकल कुराहरू चाहिएको, हामीलाई चाहिएको होइन, रिजल्ट चाहिएको। त्यो विषयमा तपाईँहरूले प्रहरी दाजुभाइहरूले सहयोग गरिदिनु पऱ्यो, त्यति हो हाम्रो भन्ने कुरा।
तपाईँहरूले समन्वय गरिदिने हो।
हुन्छ, हजुर हजुर।
हेर्छु देख्न सक्नुहुन्छ अर्जुन साई लगायतका
नछिराउनु है सर, एकैछिन मात्र सर, एकछिन ल। सर, गाडीको चाबी भर्खर किन्नुहुन्छ, पछाडि के लेखाएको छ सर? सर एकैछिन ल, एकैछिन ल, गन्छु ल म, एकजना दुईजना।
यहाँ आएर उहाँले के भन्न पर्ने कुरा भन्नुहुन्छ होइन होला होइन।
होइन होइन, त्यही राख्ने हो। केही क्वेसनहरू, टेक्निकल क्वेसनहरू सोध्नुपर्ने छ सर होइन। हामीले तपाईँको तिनचोटि सुन्छ न, हामीले तिनचोटि चारचोटि हामीले दिइसक्यौँ ज्ञापन पत्र होइन।
अब यसमा ज्ञापन पत्र बुझाउने ठाउँमा त उहाँले
ज्ञापन हामी टेक्निकल कुराहरू सोध्छौँ क्या, हामी टेक्निकल कुराहरू हजुरको काठमाडौँ भ्यालीभित्र 5G भनेर विस्तार भन्छ, मोबाइलमा 2G को नेटवर्क चलिरहेको हुन्छ होइन।
होइन ठिक छ।
त्यसको मतलब भनेको केही टेक्निकल कुराहरूमा इस्यु छ। अब भ्यालीभन्दा बाहिर तपाईँको 2G पनि चल्दैन, नेटवर्कै देखाउँदैन। यसको इस्यु अहिलेसम्म लामो समयसम्म भएको एउटा
त्यही त यस्तो भन्नु खोजेँ मैले त्यसले हजुरहरूले जुन बुझाउनु पर्ने ज्ञापन पत्र बुझाउने कुरा सम्बन्धित मान्छेलाई बुझाउने कुरा उहाँले बुझिहाल्नुहुन्छ। उहाँले हजुरहरूको जिज्ञासा सबै लिएर आएर भन्न पर्ने कुरा मिडियाले के भनिदिनु पर्ने कुराहरू के भन्न
केही प्रश्नहरू, हाम्रो केही प्रश्नहरू
यस्तो के सर, केही प्रश्नहरू जनतासँग जोडिएका छन्, युवासँग जोडिएका छन्, भ्रष्टाचारसँग, त्यो विषय त दुईजना गएर त्यो खुसुक्क बुझाउने भन्ने त यी
पर्ने कुराहरू त यहाँ आएर भनिदिइहाल्नुहुन्छ नि। होइन त्यही त सबै कुरा जुन हजुरले भनेका ज्ञापन पत्र हजुरले यो बुझाउने होइन
त्यो अपारदर्शी हुन्छ।
मिडियाहरू आवश्यक थिएन, अपारदर्शी हुन्छ सर।
होइन अपारदर्शी हुँदैन यस्तो छ। हजुरले
होइन सर, भोलि मिडियाहरूले तपाईँहरू बुझाउनु सक्दैन त्यति बेला।
पत्रकार 20 जनालाई जानलाई के
हजुरले बुझाइदिने हो, बुझाइसकेपछि पछि आएर उहाँले आएर भन्ने कुरा त भनिदिइहाल्नुहुन्छ नि।
सुन्नु, एउटा कुरा सुन्छ न। मैले अस्ति एउटा कुरा के गर्नु, हामीले तपाईँको नागरिक उड्डयन प्राधिकरणमा त्यसरी मान्छे नलगेको भए भित्र मिलेर आयो भन्थ्यो पत्रकारहरू। त्यसरी डाइरेक्टली फेस हुनुपर्छ सर होइन।
त्यसरी उहाँले बोल्न पनि हजुरले बोल्न पर्ने कुराहरू त बोलिदिइहाल्नुहुन्छ। अहिले चाहिँ के जानु पनि बुझाउनु
हामी यसो गरौँ ल, हामी साथीहरूलाई यता राखौँ, हामी पर हामी बसेर अलग हामी कुरा गरौँ सर।
होइन, यहीँ बस्ने कुरो सबै उहाँले बसेर उहाँ सँगैबाट तपाईँ आएर यहाँ आएर बोल्न पर्ने कुरा बोलिदिइहाल्नुहुन्छ उहाँले।
त्यसो असहज होला सर।
बुझाउनु पर्ने कुराहरू त बुझाउनु पर्ने कुराहरू त बुझाइदिइहाल्नुहुन्छ।
सर एउटा मैले
होइन, पत्रकारहरू नगए त काम,
त्यति कुरा हो। हामीले पनि
हामीले दायाँ बायाँ केही पनि बोल्दैनौँ,
पत्रकारहरूलाई नरोक्नु न,
होइन हजुरले दायाँ बायाँ गर्नुहुन्छ भन्ने विषयमा होइन
हामीले त्यो सँगै गर्नु
पत्रकारहरू बिना त जानै
होइन
पऱ्यो नि सर होइन।
मिल्दैन नि।
हजुरले दायाँ बायाँ गर्नुहुन्छ भन्ने विषयमा हामी पनि गएनौँ सर, जाने कुरा पनि भएन। हजुरले आउनुभयो जुन एउटा ज्ञापन पत्र बुझाउँछ होइन होइन पनि छैन, पछि उहाँहरूले आएर बोलिदिनु पर्ने कुराहरू पनि उहाँहरूले बोलिदिइहाल्नुहुन्छ।
केही कुराहरू मिडियाको अगाडि बोल्नु यसो गर्छ नि, यसो गर्छ, एउटा हलमा राखौँ, एउटा हलमा राखौँ, एउटा हलमा राखिसकेपछि हामी पर कुरा गर्छौँ।
त्यस कारण हजुरले के गर्नु पर्ने हजुरले जाने कुराहरू सुन्नु
हामी बरु यहीँ बसौँ न, यहीँ बसौँ, टेबल राखौँ, यहीँ बसौँ आनन्दले।
होइन त्यही त बस्नु त हजुरहरूको
यहीँ मान्छेले
ठिक छ।
भित्र जान दिनुहुन्न भन्ने
होइन, भित्र जानु दिनु हुँदैन, यहीँ बोलाउँ, यहीँ बोलाउँ, यहीँ बोलाउँ न।
लिएर बोलाउँछ बुझाउने कुराहरू हजुरले बुझाउनु पर्ने कुराहरू माथितिर बुझाइदिनु,
मिडिया चाहिँ चाहिन्छ।
सर नजाउँ सर, माथि नजाउँ, माथि नजाउँ, एउटा टेबल राखौँ यहाँ।
बुझाउने कुराहरू भन्न पर्ने कुराहरू चाहिँ
जनतासँग, देशसँग, यहाँका अनियमिततासँग जोडिएका प्रश्नहरू छन्, स्पष्ट
अस्ति
होइन।
जवाफ माग्छौँ हामी।
हजुरको हजुरहरूले राख्छ भन्ने कुरामा
कुरो यति हो, यहाँ कुनै लुकी छिपी
यो तपाईँको
हाम्रो आपत्ति केही छैन।
भित्र झ्यालबाट छिरेर ख्वास्सा आउने जाने हुँदैन यो कुरा।
यो तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग कङ्गाल काठमाडौँ भनेर तपाईँको 3 अर्बको घोटाला भयो भर्खरै बिलिङ सिस्टममा भनेर अस्ति भर्खरै दर्ता गरेको छ मुद्दा होइन। त्यसो भएको कारणले माथि गइहालौँ सर, माथि गइहालौँ।
होइन माथि त्यही त हजुरलाई जानलाई कुनै आपत्ति रहेन, हजुरलाई जाने कुराहरू दिएर बुझाउने कुराहरू कुनै आपत्ति रहेन।
म हाम्रो यसमा चाहिँ हेर्छ न, यसरी प्रमाणसहित ल्याएको छ, यसरी प्रमाणलाई त हामीले सोध्न पाउनु पऱ्यो नि सर।
ठिक छ त। हजुरले यस्तो सोध्नु पर्ने कुराहरू हजुरले सोध्न पर्ने कुराहरूमा सबैमा कुनै आपत्ति रहेन, यसमा हामीले पनि केही भनेनौँ।
होइन जाउँ सर, जाउँ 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 जाउँ।
हजुरलाई जानु पर्छ त मिडियाको साथीहरू चाहिँ नजाउँ अहिले, नजाने कुराहरू नजाउँ होइन।
होइन सर, सँगै लगेर, होइन सर सँगै लगेर जाउँ सर।
अब त्यो नहुने कुरा चाहिँ नगरौँ
होइन मिडिया अपराधी होइन, सँगै जाउँ सर। मैले रिक्वेस्ट गरेँ हजुरलाई, सँगै लगेर जाउँ, जानै पर्छ सर।
होइन होइन त्यो नजाने कुरा नगरौँ होइन।
एउटा राज्य सुन्छ न, राज्य सुन्छ न, राज्यको चौथो अङ्गलाई नलिकन पहिलेसम्म भएका कुरा एउटा तपाईँको अर्कै कुरा गरेर आउँछ अनि मिडियालाई अर्कै कुरा भन्छ।
जानुहुन्न भने अब त्यो त अब होइन, हामीले भन्ने कुरा हामीले तपाईँलाई भन्ने कुरा भन्ने हो सर
त्यसो भएको कारणले पारदर्शी भएन भने त्यो भ्रष्टाचारमा झन् डुब्ने हो क्या सर।
होइन।
पारदर्शिता नै चाहिने हो क्या हामीलाई।
त्यस होइन यसमा अरू कुरा भएन सर, हजुरले पनि बुझ्नु पर्ने हजुरको राय राख्न पर्ने कुराहरू ज्ञापन पत्र बुझाउने कुनै कुरा
हामीलाई स्टन्ट चाहिएको होइन, हामीलाई पारदर्शिता चाहिएको होइन क्या सर। हामी सुन्छ न, टेररिस्ट ग्रुप पनि होइन, हामी केही पनि होइन। हामीले चाहेको भनेको ट्रान्सप्यारेन्सी, त्यति मात्रै हो सर।
होइन
साथीहरूलाई ढिलो हुन्छ, हामी जाउँ। हजुरलाई त्यसको सबै साथीहरूको ग्यारेन्टी म लिन्छु, सबै साथीहरूको ग्यारेन्टी म लिन्छु।
होइन हामीले त त्यही बुझेको छौँ होइन। ग्यारेन्टीको कुरा भन्दा पनि अब जे छ त्यही अनुसार गरौँ। हजुर बुझाउने कुरा बुझाइदिनु न ज्ञापन पत्र आएर मिडियालाई सञ्चारकर्मीहरूलाई जे कुरा बोलिदिनु पर्ने हजुरको बारेमा त संयुक्त हजुरसँगै आएर उहाँले बोलिदिने कुरा बोलिदिइहाल्नुहुन्छ नि, यसमा त आपतै भएन
होइन यसो गर्छ न, होइन सर यसो गर्छ न, यहाँ के अरे माथि के होला भन्दाखेरि अब भर्खरै भ्रष्टाचार भएको छ, केही हातपात गर्लान् भन्ने डर होला, हामी गर्दैनौँ होइन, हामी गर्दैनौँ हजुर।
होइन। त्यसको लागि त हामी छौँ त, सुरक्षा त हामी बसेका छौँ त, हामी त बसेका छौँ त हजुरसँग।
त्यही भएर सँगै मैले बिहानै तपाईँको एसएससी साहबलाई कल गरेर तपाईँहरूले पठाइदिनुहोस् भनेर भनेको थिएँ। त्यस कारण तपाईँहरूलाई नै सहजीकरण गरेको हो क्या हामीले सर।
तपाईँ दोस्रो दर्जाको नागरिक हो नि तपाईँहरू। घाइतेबाट प्रत्यक्ष यस्तो आइरहेको छ।
मान्यजी तपाईँ बोल्नुहोस् त के कुरो त्यहाँ।
होइन, ठिक छ। होइन, जेनजीहरू के हो भन्दाखेरिमा चाहिँ कुनै जस्केलाबाट झ्यालबाट छिरेर यहाँका हाकिम महाहाकिमलाई भेटेर आइँदैन।
यो सम्झौता हुँदैन, सम्झौता हुँदैन।
जनतासँग जोडिएका विषयहरू छन्, ती विषयहरूमा राज्यको चौथो अङ्ग मिडियासहित जवाफ माग्ने भन्ने कुरा हो।
हेर्नु तपाईँको यसरी प्रमाणहरू दिँदै गर्दा पनि भेट्न नदिने भन्ने कुरा छ क्या। यसरी प्रमाणहरू हेर्नु त, बिल्डिङ सिस्टमहरू छ, कहाँ कहाँ बिगो भराउनु पर्ने छ भनेर तत्कालीन मान्छेहरूलाई छ यहाँ है।
पढ्ने यो होइन, पढ्ने अभियास त्यो छैन।
अनि यसरी राखेको छ यहाँ तत्कालीन मान्छेको कसलाई छोपेर कारवाही गर, तपाईँको अनुसन्धानको दायरामा ल्यायो भनेर भनेको छ। अनि त्यसपछि हामीलाई जस्टिफिकेसन गर्न नदिने भन्ने कुराहरू गलत हो नि त।
त्यो भएन भने चाहिँ हाकिमलाई बाहिर बोलाउँछु, हाकिमको मुखमा यो चाहिँ टाँसेर जान्छु भनेर भन्नुहोस् कि। अब बुझेन कुरो, यहाँको महाप्रबन्धकलाई बाहिर बोलाउँछु अनि उसको निधारमा टाँस्छु अनि मात्रै जान्छु, यहाँबाट हामी जाँदैनौँ भनेर भन्नुहोस् कि।
यो गलत कुराहरू हो नि। यसरी यो बिगो कुराहरू छ यसरी है। हेर्नु यस्तो छ, यो यसरी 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 आनन्द तरिकाले दफा उपदफा समेत लगाएको छ।
धम्की भाषा प्रयोग गर्नु पऱ्यो कि, बुझ्नु भएन? उनी ग्रिनलाई वार लडेर मैले त्यो उनीहरूलाई मैले त्यो भारत कब्जा गरिसकेँ, भारत प्रचण्ड बाबुरामहरूले हाकिमको निधारमा टाँसेर होइन।
भनिसकेपछि हामीलाई चाहिँ भ्रष्टाचार विरुद्धको अभियानमा चाहिँ हामीलाई सहयोग गर्नु पर्यो भनेर भनेका छौँ हामीले। उहाँहरूले सहयोग गर्नुहुन्छ होला। अब यसरी अब तपाईँको कहाँ कहाँ कतिवटा उ भयो तपाईँको भनेर 2020 21 2001 यसरी यसरी सबै हानि नोक्सानी कहाँ कहाँ भयो भनेर बिगो यसरी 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 तिराएको छ, यसरी गरेको छ। हेर्नु यसरी भनिसकेपछि अख्तियारले समेत मुद्दा हालिसक्यो मान्छेले, यसरी छ त्रैमासिक कुराहरू छ यसरी। अब यहाँभन्दा बढी तपाईँहरूलाई प्रमाण के चाहियो फेरि? अब यसरी अब मिठो तरिकाले अस्ति पनि भएको त्यही हो। हामीलाई चाहिँ त्यसरी अराजक बन्ने मन थिएन नागरिक उड्डयन प्राधिकरणमा। उहाँले तलबाट नै अर्कै दृष्टिकोणबाट हेर्ने भइसकेपछि गरेको हो क्या।
हजुर।
जाउँ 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 माथि जाउँ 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 सबै जाउँ।
त्यसै गरौँ सर। अब भएको कुरो के छ, अब हजुरको बुझाउनु पर्ने कुरा सर उसमा लिएर गर्नुपर्ने कुराहरूमा हामीले भनिदिउँ,
हामीलाई चाहिँ कार्यकारी प्रबन्धक अनि त्यसपछि टेक्निकल टिमहरू राखेर कुरा गराइदिनु। अनि यहीँ राखे पनि टेबलमा राखे पनि हामी सोध्छौँ जनताको प्रश्न, म सोध्दिनँ, यो यो कुराहरू आएको छ, कुरा के हो भनेर उहाँले प्रश्न गर्नुहुन्छ, उहाँले उत्तर दिनुहुन्छ, त्यति हो सर। हामीले केही पनि भन्न खोजेको होइन क्या।
ठिक छ, त्यसलाई भनिदिउँ होला। बरु हामी तपाईँले भनेको कुराहरू चाहिँ के हो भन्ने कुरा बरु भनिदिउँला, हामी कुरा चाहिँ माथि लगिदिने कुरा माथि लगिदिउँला, तर जे कुरा भएको छ त्यही अनुसार चाहिँ गरौँ।
उहाँलाई बोलाइदिनुहोस् बरु, उहाँलाई बोलाइदिनुहोस् सर। यसो भयो
हजुर जानुहुन्छ, अब बुझाउनु पर्ने कुराहरू हो, अब सरकारी अफिसमा के बुझाउनु पर्ने कुराहरूमा जानुहुन्छ, त्यसलाई हामीले लगिदिन्छौँ, जानुहोस् लिएर बुझाइदिनुहोस्, त्यसमा केही छैन। आएर भन्नुपर्ने कुराहरू गर्नु
होइन, भएन सर, यो कुरा भयो सर, गलत भयो सर, यो गलत भयो, गलत भयो सर, यो गलत भयो। हजुरहरूले खबर गर्छ ढिलो। सबैभन्दा करप्टेड यो तपाईँको संस्थान हो, यो सबैभन्दा करप्टेड संस्था।
ठिक छ। तपाईँले भनेका कुराहरू, तपाईँले लेखेका कुराहरू बुझाउनलाई त कुनै कुनै भन्ने उहाँहरू पनि तपाईँ आउनुहुन्छ बुझ्छु भनेर बसिरहनु भएको छ।
हामी माथि नजाने भएपछि तल बसौँ, तल बाहिरै बसेर कुरा गरौँ न। फेस गर्नु पऱ्यो। अस्ति युवराज तपाईँको अधिकारीले फेस गर्नुभयो, प्रदीप अधिकारीले फेस गर्नुभयो, अख्तियारको मान्छेले फेस गरे, संस्थानले पनि फेस गर्नु पऱ्यो नि त सर।
हजुर
सार्वजनिक संस्थानले त तपाईँको पारदर्शिता, जनताको तपाईँको करबाट आएको पैसा त पारदर्शिता दिनु पऱ्यो नि त।
होइन, त्यो गर्न पनि उनीहरूको यस्तो नि त, अब ट्रान्सप्यारेन्सीको हिसाबमा गर्न पनि के छ कसो छ त्यो कुराहरू त हामी गएनौँ सर।
उहाँहरूको नैतिकताको कुरा, उहाँहरूको नैतिकताको कुरा हो होइन। हजुर
हाल हकमा चाहिँ अब हजुरले बुझाउनु पर्ने कुराहरू, ज्ञापन पत्र बुझाउँछु भन्ने कुराहरूमा चाहिँ अब लिएर जाउँ, को को जाने गएर बुझाएर आएर पछि भन्नुपर्ने कुराहरू सम्प्रेषण गर्ने कुरा सायद गरिदिनु होला।
होइन, मिडियासँग फेस गर्नु पऱ्यो उहाँले। हामी के सर गलत छ, गलत छ यो कुरा, यो कुरा गलत छ
म कोअर्डिनेट गरौँ होला, तपाईँले भनेको कुरा म कोअर्डिनेट गरौँ।
उहाँहरूले त आफ्नो मनले भने होइन, माथिबाट आदेश छ।
कुरो यहाँ साथीहरूको हो कि अब यो
हिसाबमा भनिसकेँ। अब केही कुराहरू जनताको मनमा लागेका कुराहरू छन्, केही कुराहरू तपाईँहरूले स्पष्ट ढङ्गले जनतालाई बुझाइदिनु भयो भने सहज हुन्छ होइन।
हजुर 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 हजुर
त्यसको लागि केही जवाबदेहिता कुराहरू पनि गर्नुपर्नेछ, केही मागहरू पनि राख्नुपर्नेछ तपाईँहरूसँग।
होला होला हजुर हजुर
अब देशभरि तपाईँको नेपालको टेलिकम सिस्टमको तपाईँको त्यो कुराहरू तपाईँहरूलाई थाहा छँदैछ होइन। अब 5G भनेर 4G बेचिरहेछन्, 4G भनेर 2G बेचिरहेको छन्, यो तथ्य कुराहरू नै छ।
हजुर हजुर।
त्यस भए कारणले केही कुराहरू दुई चारवटा कुराहरू पनि गर्नुपर्नेछ। त्यस भए कारणले मिडिया साथीहरू पनि आउँछु भन्नुभएको छ। तपाईँहरूलाई अराजक नभइकन सबै शैलीमा हामीले क्वेसन सोध्छौँ।
ए होइन होइन होइन, ठिक छ ठिक छ ठिक छ।
मैले त्यही रिक्वेस्ट गरेँ तपाईँलाई है। हजुरहरूले यहाँ सरहरूलाई त्यही रिक्वेस्ट गरिदिनुहोस्।
अब यहाँ ठिक छ ठिक छ, होइन होइन, त्यसमा अन्यथा केही पनि छैन। यो तपाईँहरू खै कता?
हामी तल ग्राउन्डमै छौँ सर।
हामी के गरौँ त?
हजुरहरू माथि एउटा हल तयार पारेर हलमै बस्छौँ, हामी आउँछौँ तलबाट।
आउनु न आउनु, ल निस्किनुहोस् यहाँ
प्रहरीले रोकिरहेको छ सर, हामी कसरी आउनु त्यहाँबाट?
ल हुन्छ हुन्छ हुन्छ, हस् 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 सर।
हजुर 201मा।
सर
ठिक छ, होइन त्यसै नजानुहोस् है, तपाईँहरू नगइदिनुहोस् भन्ने हामीले रिक्वेस्ट गरिरहेको छौँ, त्यसो नगइदिनुहोस्, यता आइदिनुहोस् न। ठिक छ, हुन्छ।
प्रबन्ध निर्देशक
दर्शकवृन्द, हामी अहिले नेपाल टेलिकममा छौँ। नेपाल टेलिकममा जेन जी युवाहरू टेलिकममा भएको करप्सनको बारेमा यहाँको पदाधिकारीलाई भेट्न खोज्दाखेरि प्रहरीले रोकिरहेको देख्न सकिन्छ। प्रहरीले उहाँहरूलाई भित्र छिर्न दिएको छैन भने मिडियाकर्मीहरूलाई पनि भित्र छिर्न दिएको अवस्था छैन। अहिले यो नेपाल टेलिकमको गेटमा प्रहरी र जेनजी अगुवा बीच यहाँ नेपाल टेलिकमको गेटमा जेनजी अगुवा र प्रहरी बीच ठेलमठेलको अवस्था बनिरहेको देख्न सकिन्छ। दर्शकवृन्द, यहाँ जेनजी युवाहरू नेपाल टेलिकमका उसमा भेट्नको लागि भित्र छिरिसक्नु भएको देख्न सकिन्छ। यहाँ जेनजी युवाहरूले नेपाल टेलिकममा भएको अनियमितता र अन्य खालका बदमासीको बारेमा आज प्रत्यक्ष रूपमा मिडियाको सामु जनतालाई देखाउने उहाँहरूले बोलिराख्नु भएको छ। दर्शकवृन्द, यो भद्रकाली स्थित नेपाल टेलिकमको कार्यालय हो। यो कार्यालयमा आज जेनजी युवा अर्जुन साई लगायतको टिमले।
ढिलो भयो क्या सर?
होइन, ठिक छ, ठिक।
टेक्निकल टिमहरू आउनु भएन?
यहाँ धेरै उ गर्नुभयो होइन, टेक्निकल यहाँ म्याडम हुनुहुन्छ एकजना, सम्बोधन गर्छ र यो नै लास्ट पनि
टेक्निकल टिम राख्नु भएको छैन बसेरै चर्को
बसेरै उ गरौँ धेरै।
होइन, हजुरहरूबाट यताबाट सुरुवात गरौँ न, नाम परिचय गरौँ पहिले।
हजुर,
पहिला परिचय गरौँ है।
परिचय गरौँ, त्यसो गर्दाखेरि सहज हुन्छ केही कुराहरू।
हस् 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 हस्।
त्यहाँ पहिला उहाँहरूबाटै सुरु गरौँ है परिचय।
हजुरहरूबाट।
के भन्नुभयो?
रविन्द्र मानन्धर
रविन्द्र मानन्द।
यस कम्पनीको प्रवक्ता हो होइन, र सिसिओ अन्तर्गत प्रबन्धकको रूपमा कार्यरत छु।
म रिना डङ्गोल।
के भन्नुभयो?
रिना डङ्गोल, हजुर, chief technical officer.
रिना डङ्गोल।
Technical officer, हजुर,
technical operator है,
अफिसर
अफिसर।
म राजेन्द्र अर्याल, हाम्रो एमडी म्याडम हुनुहुन्न, त्यो कारणले म
कार्यकारी रूपमा हुनुहुन्छ
अहिले केही दिनको लागि म निमित्त छु। अहिले म खास मेरो रोल चाहिँ प्रमुख वित्तीय अधिकृत हो, फाइनेन्सियर छु मैले।
अहिले। उहाँ के त्यो यहाँबाट
होइन, बाहिर विदेशमा हुनुहुन्छ अहिले,
विदेशमा हुनुहुन्छ है?
अस्ट्रेलिया हो सर।
अस्ट्रेलिया हुनुहुन्छ हो।
कन्फरेन्सको लागि जानु
कति कति भयो घर जानुभयो?
2-3 दिन, 3-4 दिन कति हो, 15 गते, 15 गते हो।
कुन कार्यक्रममा जानुभयो उहाँ?
लास्ट सन्डे जानु
घुम्न जानुभयो हो कि
होइन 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 होइन, कन्फरेन्स हो हाम्रो, यही टेलिकम्युनिकेसनकै कन्फरेन्स हो।
ए कार्यक्रममा? ए हजुर,
कुन देशमा कुन कस्तो खालको कन्फरेन्स?
जिएसएम
त्यो एसिया पेसिफिक उसको छ होइन, त्यसैमा
एसिया पेसिफिकको
टेलिकम्युनिकेसन
होइन,
एसिया पेसिफिकको कुन देश भन्नुभयो सर?
अस्ट्रेलिया।
अस्ट्रेलिया।
निर्झर भट्टराई,
निर्जर भट्टराई होइन?
प्रमुख मानव संसाधन अधिकृत।
यति हुन्छ नि हजुरहरू।
ह्युमन रिसोर्स होइन सर अर्को।
हजुर
अब म चाहिँ अर्जुन साई, तपाईँको अन्तरिम सरकारको वार्ता कमिटीको सहसंयोजक।
हजुर
अहिले यसमै आबद्ध छौँ। अब देश सफा गर्नुपर्छ भन्ने हिसाबले लागिरहेछौँ।
मेरो नाम चाहिँ अजय सोडारी, मेरो घर चाहिँ दैलेख। म चाहिँ अहिले जेनजी अगुवाको रूपमा चाहिँ यसरी काम गरिरहेको छु। धन्यवाद।
अब यो विषयमा चाहिँ अब केही कुराहरू छ।
हजुर।
अब पहिले मागहरू राखौँ कि पहिले छलफल गरौँ?
तपाईँहरूलाई कसरी कन्भिनियन्ट हुन्छ त्यही विषयबाट त्यसै गरी जाउँ।
हजुर,
यसो गरौँ, पहिला एजेन्डा र मागहरू राखौँ, त्यसमाथि हामी छलफल गरौँ।
पहिले त्यो गरौँ। केही कुराहरू अलि गम्भीर विषयहरू पनि छ।
हजुर हजुर
यसलाई लामो समयदेखि जनताले के भनिरहेको छन् भन्दाखेरि टेलिकम पारदर्शी हुन सकेन भन्ने कुराहरू चाहिँ एउटै प्रश्न छ।
हजुर
अख्तियारले पनि त्यही भनिरहेको छ, सम्बन्धित निकायहरूले पनि त्यही भनिरहेको छन्।
सञ्चार मन्त्रालयमा हिजो मैले कुराकानी गर्दा पनि टेलिकम पारदर्शी भएन, टेलिकम पारदर्शी भएन, के गरौँ भाइ भन्नुहुन्छ हाम्रो अहिलेको सञ्चार मन्त्रीले, होइन।
हजुर हजुर।
त्यसलाई चाहिँ
यो ठ्याक्कै विषय अलि स्पेसिफिक हुन सक्यो भने हामीलाई सजिलो हुन्थ्यो।
स्पेसिफिक विषयवस्तुहरू, खरिद बिक्रीको कुराहरू भयो, अरू अब बिलिङ सिस्टमको कुराहरू छ होइन, अब ट्रान्सप्यारेन्सीको कुराहरू छ।
हजुर हजुर
यो विषयमा चाहिँ क्लियर हुन सकेन भन्ने दृष्टिकोणमा चाहिँ मन्त्रीज्यू पनि तपाईँको मन्त्रीज्यूको सचिवज्यूको एउटै छ दृष्टिकोण, भाष्य पनि एउटै छ।
हजुर हजुर हजुर
सार्वजनिक संस्थालाई, एउटा राज्यको सम्पत्तिलाई चाहिँ देशभरि अहिलेसम्म जसरी तपाईँको भूमिका निर्वाह गर्नुपर्ने थियो, जसरी तपाईँको सेवा विस्तार गर्नुपर्ने थियो, त्यो हुन सकेन।
हजुर
अब यसमा चाहिँ ठुलो राजनीतिकरण भयो। अब राम्रो गर्छु भन्ने मान्छेलाई पनि अब तपाईँको सिआइए र तपाईँको रबाट चाहिँ थ्रेट दिने भन्ने थ्रेट दिएको कुराहरू पनि केही मेरो यहाँ मसँग केही तथ्यगत हिसाबमा आएको छ, भिडियोहरू पनि छ होइन।
हजुर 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 हजुर
अब त्यसो भएको कारणले अब यसलाई चाहिँ पारदर्शी बनाउनको लागि अब हामी धेरै बाँच्नु पनि छैन, 40-50 वर्ष, 20-30 वर्ष होला बाँच्ने होइन।
हजुर
अब केही राम्रो छोडेर जाउँ ताकि आउने पुस्ताले चाहिँ, बाबुहरूको पुस्ताले, हाम्रो बाजेहरूको पुस्ताले राम्रो देश छोडेर गयो भन्ने भाष्य निर्माण गरून्, राम्रो सोचुन् भन्ने कुराले मात्रै हो।
हजुर।
हामीलाई यहाँबाट लिनुपर्ने, दिनुपर्ने, केही खानुपर्ने, कमाउनु पर्ने, केही तपाईँको पछाडि सम्झौता गर्नुपर्ने कुरा केही पनि छैन सर।
छैन छैन।
हजुर, कुरा यो हो। त्यसो भएको कारणले हाम्रा केही मागहरू छन्। अब काठमाडौँमा अब तपाईँको मेरो यही यो मोबाइल 5G accept गर्छ, तर यो मोबाइलमा 5G कहिले पनि देखाउँदैन, 2G देखाएर हुन्छ, 3G देखाएर हुन्छ म्याम होइन।
हजुर
अब यसमा चाहिँ अनि तपाईँको एउटा सेवा प्रदायक कम्पनी तपाईँको एनसेलले चाहिँ राम्रो सेवा सुविधा दिने, तपाईँको ल्याक अफ फ्यु ह्युमन रिसोर्सको कारणले गर्दा पनि हामीसँग यत्रो विशाल ह्युमन रिसोर्स छ, तर पनि हामी एउटा गुम्सिएर बसिरहेछौँ, राज्यको स्रोत साधनमै भर परे जस्तो होइन। अब एउटा निहत्था बालक जस्तो भएको, अब त्यस्तो कुराहरू छ। त्यसलाई चाहिँ कसरी एउटा मजबुत सङ्गठन बनाएर, मजबुत तपाईँको एउटा संस्था बनाएर कसरी पारदर्शी दिलाउने, कसरी तपाईँको बिलिङ सिस्टममा कसरी पारदर्शी ल्याउने, कसरी तपाईँको खरिद प्रक्रियालाई स्वच्छ प्रतिस्पर्धी बनाउने भन्ने कुराहरू लामो समयदेखि यहाँभन्दा अगाडि पनि म 2-3 चोटि आएको थिएँ। अब त्यति बेला म सानसानो भएर आएको थिएँ, सानै।
हजुर। यसलाई तपाईँको ऊहरू मैले एकचोटि सर टिप्छु, त्यसपछि यो गरौँला होइन।
हजुर हुन्छ सर। यो विषयमा मैले हजुरहरूलाई सानो हाम्रो कतिवटा छ भन्दाखेरि बुँदागत हिसाबमा हाम्रो तपाईँको कति छ भन्दाखेरि हाम्रो 21वटा बुँदाहरू छ।
हजुर हजुर हजुर
21वटा बुँदाहरूमा तपाईँको पारदर्शी सुशासन र संस्थागत सुधारको विषयहरू छ, आन्तरिक अडिट र फरेन्सिक अडिट सार्वजनिक रिपोर्ट, यो चाहिँ सार्वजनिक गर्नुपर्ने टोटल्ली आन्तरिक अडिट फरेन्सिक अडिटको सार्वजनिक रिपोर्ट निकाल्नुपर्ने यो विषयहरू छ।
हजुर।
विगत 10 वर्षका सबै ठुला ठेक्का, उपकरण खरिद, भौतिक परियोजनामा शङ्कात्मक अनियमितताको स्वतन्त्र छानबिन गर्नुपर्ने, जनताले यो यसमा चाहिँ खरिद बिक्रीमा चाहिँ तपाईँको निष्पक्ष भएन भन्ने विषयवस्तुमा ल तपाईँहरू नै छानबिन गर्नुहोस् भनेर थर्ड पार्टीलाई चाहिँ पब्लिक अडिट रिपोर्टहरू दिने, अर्को कुराहरू दिने, त्यसरी गरिदिँदाखेरि ट्रान्सप्यारेन्ट पनि भयो होइन। एउटा कुरा जनतामा लागेको माथि कुर्सीमा बसेको मान्छेलाई तलको मान्छेले यो त भ्रष्टाचारी नै हो भन्ने हुन्छ क्या डाइरेक्टली। तपाईँको नियत नै नेपालको त्यो एउटा त्यो कन्सपिरेसी थ्योरी नै क्रिएट पारिदिएको छ कि सरकारी कर्मचारी भन्ने बित्तिकै भ्रष्टाचारी, भ्रष्टाचारी भन्ने बित्तिकै सरकारी कर्मचारी भन्ने दृष्टिकोण छ। त्यसो भएको कारणले त्यसलाई चिर्नको लागि पनि अब सब राम्रा कर्मचारीहरूलाई पनि यो त भ्रष्टाचार गरेर कमायो भन्ने दृष्टिकोण छ नि त। त्यसो भएको कारणले यसलाई चाहिँ एकदम ट्रान्सप्यारेन्ट गरिदिनु भयो भने जनताले तेस्रो आँखाबाट हेर्दैनन् क्या, दुईवटा आँखाले जे देख्यो त्यही गराउने हो होइन, तेस्रो आँखाले हेर्दैनन्। यसमा चाहिँ अब तपाईँको ई प्रोक्योरमेन्ट पूर्ण पारदर्शिता भन्ने कुराहरू छ। सबै ठेक्का, बोलपत्र, आपूर्तिकर्ता विवरण र प्रगति प्रतिवेदन सार्वजनिक गरी बाध्यकारी व्यवस्था बनाइदिने यसमा चाहिँ हजुरको होइन। अनि अब अझ अर्को के छ भने राजनीतिक भागबण्डाको अन्त्य कुराहरू छ। व्यवस्थापन र बोर्ड सदस्यहरू पेसागत योग्यताका आधारमा खुल्ला प्रतिस्पर्धाबाट मात्रै तपाईँको नियुक्ति हुने वातावरण भयो भने तपाईँको पार्टीगत हिसाबमा लाएन। कहिले तपाईँको ननस्टप तपाईँको अहिले त यो मोबाइलबाट फोन गर्दाखेरि फागुन 21 को चुनाव मात्रै गरौँ भन्ने भाषा क्रिएट गरिदिएको छ। राम्रो कुरै आउँदैन कहिले पनि। एउटा रिङटोन ट्याक्क बजायो, यहाँबाट अर्कोलाई फोन हान्यो, फोन हानिसकेपछि फागुन 21 गते चुनाव गरौँ, चुनाव गरौँ, चुनाव गरौँ, राति 12 बजी पनि चुनाव गरौँ भनिरहेको हुन्छ होइन। यसलाई चाहिँ राम्रो सन्देशमूलक कुराहरू निरन्तर दिन प्रवाह गर्न सक्ने वातावरण रह्यो भने यसले समाजलाई एउटा पोजिटिभ भाइब दिन्छ भन्ने कुराहरू पनि छ होइन।
प्रवाह गर्नु।
अब कति राजनीति गर्ने हामी, अब यहीँ पनि चुनाव बाहेक अरू केही कुरै गर्दैनौँ, रिङटोनमा पनि चुनाव हालिदिएका छौँ भनेपछि अब त्यो विषयवस्तु त हामी टोटल्ली साइकोलोजिकल्ली हाम्रो के पऱ्यो भन्दाखेरि चुनाव मात्रै परिसक्यो क्या।
हजुर
यसलाई चाहिँ चुनावभन्दा पर रहेर पनि मान्छे बन्न सकिन्छ कि भन्ने भाष्य निर्माण गर्न सकिएला कि भन्ने कुरा हो। अनि अर्को कुरा व्यवस्थापन र तपाईँको बोर्ड सदस्यहरू पेसागत योग्यताका आधारमा खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति गर्ने कुराहरू भयो होइन। सञ्चालक समिति शीर्ष व्यवस्थापनको कार्यकाल केपिआई अनिवार्य गर्नुपर्ने। केपिआई भनेको तपाईँको केपिआई पुरा नगर्ने अधिकारी स्वतः जिम्मेवारीबाट मुक्त हुने व्यवस्था यो गरिदिनु भयो भने यसमा निकै तपाईँको सहजीकरण हुन्छ यसमा है। सेवा शुल्क र संरचनाको कुराहरू छ, तपाईँको कन्ज्युमर प्रोटेक्सन मेकानिजमको कुरा, ग्राहकले अनुचित शुल्क त्रुटिपूर्ण सेवा पायो भने तत्काल क्षतिपूर्ति प्रदान गर्ने नीतिगत सुधारहरू। मतलब तपाईँको मैले चाहिँ तपाईँको 100 रुपियाँ 50 रुपियाँको एक दिनको डेटा लियो भने त्यो ठ्याक्कै तपाईँको मतलब 24 घन्टा लियो भने तपाईँको त्यहाँ अरू पैसा चाहिँ अटोमेटिक काटिदिन्छ क्या त्यसले, डेटा त अनै रहन्छ होइन। तपाईँको सकियो भनेर तपाईँको आधी घन्टा अगाडि नै इन्फर्मेसन टाइपका सानो सानो कुराले पनि मान्छेको मन छुने कुराहरू हो क्या सर, यो टेक्निकल कुराहरू होइन।
प्रणालीगत सुधारहरू
प्रणालीगत सुधारहरू भनेकै यही हो। 500को रिचार्ज हालेको हुन्छ, तपाईँको एक दिनको 49 रुपियाँको डाटा लिइरहेको हुन्छ होइन। अब कहीँ बिर्स्यो, 4 मिनट 5 मिनट बिर्स्यो, अब हेरेको छ भने स्वाट्ट गयो 500 रुपियाँ नै खतम। इक्जाम्पल सानो सानो कुराहरूको मात्रै उदाहरण दिँदैछु म, ठुलो कुराहरू गरेर केही अर्थै छैन। अनि अर्को कुराहरू भ्रष्टाचारमा संलग्न कर्मचारी ठेकेदारहरूको ब्ल्याकलिस्ट सिस्टमको कुराहरू छ। 5 वर्षमा कुनै सरकारी निजी ठेक्कामा भाग लिन नपाउने व्यवस्थाहरू तपाईँहरूले यहाँ एउटा अर्को कुरा के छ भन्दाखेरि एउटै व्यक्तिले 3टा कम्पनी खडा गर्छ, 3टा कम्पनी खडा गर्दाखेरि एउटा कम्पनीलाई 3टा कम्पनीमध्ये एउटा कम्पनी सेलेक्सन हुन्छ, घुमाइ फिराइ आफ्नै पोल्टोमा जस्तो हुन्छ। त्यसलाई चाहिँ पछाडिको ब्याकग्राउन्ड हेर्ने, तपाईँको पारदर्शिता अपनाउने पर्ने कुराहरू होइन, तपाईँको कनेक्सन एक र अर्को कम्पनी बिचको कनेक्सन छ कि छैन भन्ने कुराहरू भयो भने यसमा ट्रान्सप्यारेन्ट हुन्छ, तपाईँहरू झुक्किनु हुँदैन भन्ने कुराहरू। साइबर सेक्युरिटी र डेटा प्राइभेसी युनिटको कुराहरू छ। अब यहाँको मैले त सुनेको कुराहरू कति ऊ छ, तपाईँको यहाँको नेपाल टेलिकमको वेबसाइट चाहिँ तपाईँको मेरो टिमले चाहिँ तपाईँको 15 मिनटमा ऊ ह्याक गर्न सक्छ, त्यसको डेटा प्रोटेक्सनै छैन।
साइबर सेक्युरिटी।
तपाईँको अस्ति के अरे तपाईँको त्यो अस्ति दुर्गा प्रसाईभित्र परेको बेला त्यो तपाईँको भित्र वेबसाइटमा गएर रिहा गर भन्ने त्यति इजिली छ कि हाम्रो साइबर सेक्युरिटी कति छ, डेटा प्राइभेसीको सिस्टमै छैन हाम्रो त, एकैछिनमा कसैले कपी गरेर लिइदिन सक्छ, त्यति मजबुत पनि छैन हाम्रो। भोलि डेटामै खेल्ने हो, भोलि चुनावमा इन्फ्लुएन्स पार्ने कुराहरू छ, भोलि अर्को कुरामा डेटामै खेल्ने कुराहरू अब भइसकेपछि भोलि चुनावमा पनि अटोमेटिक तपाईँको इन्टरनेसनलको तपाईँको त एउटा ग्रुपहरूले अटोमेटिक खेलिदिन सक्छ, साइकोलोजी नै त्यस्तै पारिदिन सक्छ। हाम्रो मेन कुरा भनेको डेटा प्राइभेसीको कुराहरू हो क्या।
हजुर,
अनि अर्को कुरा के छ, यही डेटा प्राइभेसीको कुराहरू पहुँच र पावरको आधारमा ठ्याक्कै एउटा मैले नाम खुलाउन चाहिनँ, एक दुईजना नेपालका एउटा खतरनाक पत्रकारहरू छन्, ठ्याक्कै यहाँ तपाईँको टेलिकममा फोन हान्नुहुन्छ, 2 मिनटमा तपाईँको नन स्टप जसको नम्बर चाहियो उहाँहरू नम्बर झिकाएर उहाँको डिटेल निकालेर पठाइदिनुहुन्छ। मेरो आँखाले देखाएको छु मैले। अब म्यामको नम्बर, म्यामको डिटेल चाहियो भने नागरिकता त यहीँ हुन्छ तपाईँहरूको होइन, मैले एकैछिनमा तपाईँहरूको यहीँबाट मैले निकालिदिन सक्छु क्या हजुरको।
यो डाटा सेक्युरिटी।
अनि त्यहाँबाट तपाईँको त्यो के अरे केवाइसी सिवाइसी दुइटै रिपोर्ट निस्किने भयो, अनि त्यहाँबाट अब तपाईँको त्यहाँ जरा गाडी हाल्यो त्यहीँ। अनि तपाईँको प्रयोगकर्ताको व्यक्तिगत डेटा सुरक्षा आइएसओ स्ट्यान्डर्ड अनुसार लागू गर्नु पऱ्यो यसमा चाहिँ होइन सर। यसमा चाहिँ आइएसओ स्ट्यान्डर्ड लागू गर्दाखेरि निकै उत्कृष्ट होला जस्तो लाग्छ मलाई चाहिँ। सेवा सुधार, गुणस्तर, नेटवर्क मापन र मापन र समाधान भन्ने कुरा, क्वालिटी अफ सर्भिस सूचाङ्क सार्वजनिक गर्नु पऱ्यो। हामीले यो वर्षमा यो महिनामा यस्तो क्वालिटी दियौँ यो ठाउँमा भन्ने कुराहरू क्वालिटी अफ सर्भिस सूचाङ्क सार्वजनिक गर्दाखेरि तपाईँहरूलाई एउटा सार्वजनिक संस्थालाई पारदर्शी हुन्छ यो चाहिँ होइन।
हजुर,
हरेक जिल्लाको नेटवर्क गुणस्तर, एलटी उपलब्धता, 4G speed, त्यसपछि कल ड्रप रेट मासिक रूपमा सार्वजनिक गर्नुपर्ने, यो गर्दाखेरि ट्रान्सप्यारेन्ट हुने भयो होइन। हजुर, यही कुराहरू आइहाल्यो होइन।
यसैमा यो यसैमा आउँछ।
अनि त्यसपछि 24/7 नेटवर्क मोनिटरिङ वार रुम स्थापना गर्नुपर्छ तपाईँहरूले। वार रुम स्थापना गर्दै गर्दाखेरि तपाईँको नेटवर्क, तपाईँ कुनै ठाउँमा दैलेखमा तपाईँको नेटवर्क कमजोर भयो भने वार रुमले तत्काल तपाईँको समाधान टेक्निकल गर्न सक्ने भयो टेक्निकल गर्ने भयो, फिजिकल गर्न सक्ने भयो भने उतै सम्बन्धित निकायको नजिकको आसपासको ठाउँलाई चाहिँ तपाईँले यताबाट एक्सन लिने भयो। हाम्रो त 2 दिन 3 दिनपछि पनि नेटवर्क नलाग्ने अवस्था छ। अहिले पनि देशका विभिन्न ठाउँमा विभिन्न भूभागमा तपाईँको एउटा ठाउँमा काम गर्दै जाँदाखेरि तपाईँको दुई डाँडा काट्नुपर्ने हुन्छ नेटवर्क आउनको लागि। त्यो बाध्यात्मक निकै ठुलो बाध्यात्मक अवस्था छ। त्यसले गर्दै गर्दाखेरि त टाइममा तपाईँको कोही मान्छे बिरामी भयो, कोही मान्छे सुत्केरी भयो भने तपाईँले टाइममा फोन गर्न टाइममा तपाईँको रेस्पोन्स भएन भने त्यही अकालमा बित्यो। त्यसलाई चाहिँ एकदम गम्भीरताका साथ मानव भएर तपाईँहरू कर्मचारीभन्दा अगाडि चाहिँ जनता भएर जनताभन्दा अगाडि एउटा ह्युम्यानिटी सम्झेर यसलाई चाहिँ काम गर्नु पऱ्यो। अनि तपाईँको नेटवर्क डाउनको कुराहरू छ, टावर समस्याहरू छ, फाइबर कट अफलाई चाहिँ 30 दिनभित्र समाधान गर्ने लक्ष्य राख्नुपर्ने भन्ने कुराहरू छ। यो फाइबरको समस्याहरू पनि तपाईँहरूले देखिराख्नु भएको छ होइन।
धेरै दिन लाग्दैन त्यो त।
2 वर्ष भयो त उता बझाङमा टावर नआउने समस्या
होइन, त्यो बझाङमा त फाइबर छैन,
यो फाइबरको कुराहरू सम्बन्धित जहाँ जहाँ जुन जुन ठाउँमा छ त्यो ठाउँमा फाइबरको कुराहरू गर्दै थियो।
त्यो रेडियो हो त्यहाँ,
अनि त्यसपछि ग्राहक सेवा सुधार, 24 घन्टा कल सेन्टर कुराहरू भयो। अहिले त ह्युमन रिसोर्सेस कुराहरू मात्रै गरिरहेका छौँ हामीले। एआईलाई जडित गर्नु पऱ्यो, त्यसमा चाहिँ तपाईँको कम्प्लायन्ट ट्र्याकिङ सिस्टम अनिवार्य गर्नुपर्ने, तत्काल गर्नुपर्ने वातावरण गर्नु पऱ्यो तपाईँहरूले होइन। यो गर्दाखेरि यसमा ट्रान्सप्यारेन्टको कुराहरू आयो, human resource, lack of human resource हुँदा पनि एआई सिस्टम जडित तपाईँको त्यही दुबईको कुराहरू गर्दा गर्दाखेरि मानवको ह्युमन रिसोर्सेसहरू निकै छ, टेक्नोलोजीमा पुरै धेरै अगाडि बढिसक्यो म्याम। उसले तपाईँको एउटा मुद्दा हाल्नु पऱ्यो भने हजुरको एउटा मुद्दा हाल्नु पऱ्यो, ऊ मान्छे नै चाहिँदैन क्या, कन्टिन्यू त्यो अटोमेटिक प्रोसेसबाटै सिस्टमबाटै नै त तपाईँको मुद्दाको फैसला हुने वातावरण हुन्छ क्या त्यहाँ। अन्तिममा मात्रै तपाईँको मुद्दा फैसला मात्रै त्यो मान्छेले हेर्ने हो, त्यो त्यहाँभन्दा अगाडि त्यो मान्छे नै चाहिँदैन, प्रहरी पनि चाहिँदैन त्यो बिचमा।
डिजिटलाइजेसन।
तपाईँको नयाँ डिजिटल एकाउन्टेबिलिटी ड्यासबोर्ड सार्वजनिक गर्दाखेरि तपाईँको उपयुक्त हुन्छ यसमा चाहिँ होइन। ग्राहकले आफ्नो क्षेत्रको टावर स्थिति, ग्राहकले आफ्नो क्षेत्रको टावर स्थिति अप डाउन, समय, मर्मत प्रगति हेर्न सक्ने बनाउनु पर्ने। तपाईँको अर्को कुरा युआइसी र सिम रजिस्ट्रेसनमा एकरूपता, कन्टिन्युटी,
ई सिमको के भन्नु?
ई सिम र सिम रजिस्ट्रेसनमा एकरूपता तपाईँको सेन्ट्रलाइज गर्ने।
हजुर, यो रजिस्ट्रेसनको।
अनि तपाईँको हजुर यसले गर्दाखेरि फर्जी सिम कुराहरू भयो र ठगी रोकथाम, सुरक्षित डिजिटल इकोसिस्टम निर्माण। तपाईँको मैले चाहिँ एउटा सिम मेरो नामबाट लिइसकेपछि मेरो सिमले तपाईँको ब्याङ्कमा पनि तपाईँको त्यही हुने भयो, अरू ठाउँमा पनि त्यही हुने भयो, अरू त्यो एउटा रोटेटिङ सिस्टम हुने भयो सर। त्यसले गर्दाखेरि फर्जी सिमले रिपोर्टहरू तपाईँको कसले गलत काम गर्ने दृष्टिकोण अपनायो भने त्यहाँबाट रोकिने भयो, फर्जी सिमहरू रोक्ने वातावरण हुने भयो यहाँबाट। अनि दुर्गम क्षेत्रमा पहुँच विस्तार र डिजिटल समावेशीकरण, दुर्गम क्षेत्रमा पहुँच विस्तार र डिजिटल समावेशीकरण, रिमोट कनेक्टिभिटी मिसन तपाईँको 2025 गर्ने हो कि 2026 गर्ने हो कि 2028 गर्ने हो कि 2030 गर्ने हो कि, तपाईँहरूले बढी महत्त्व भएका ठाउँमा, बढी तपाईँको बसोबास भएका ठाउँमा चाहिँ तपाईँलाई त्यसरी न्यूनीकरण गर्दै बिस्तारै बिस्तारै यसरी चाहिँ चाँडो जाँदाखेरि उपयुक्त हुन्छ यसमा चाहिँ होइन।
हजुर हजुर,
इकोसिस्टम रिमोट कनेक्टिभिटी जति सक्दो चाँडो चाहिँ नेपाल टेलिकमले चाहिँ यो वर्षभित्र चाहिँ हामीले यति गर्नुपर्ने लक्ष्य, एउटा मिसन यति गर्दाखेरि चाहिँ हामीले सक्छौँ भन्ने कुराहरू। अनि कर्णाली, सुदूरपश्चिम, पहाडी र हिमाली क्षेत्रका तपाईँको 3000 प्लस बस्तीमा 4G सेवा 2030 भित्र विस्तार गर्नुपर्ने भन्ने कुराहरू चाहिँ तपाईँहरूले जति सक्दो सहजीकरण, यसलाई चाहिँ थोरै थोरै बस्तीहरूलाई कसरी त्यसलाई सेन्ट्रलाइज गर्न सकिन्छ। एउटा गाउँमा चाहिँ एउटा गाउँ तल तल लास्ट हुन्छ, एउटा 2 किलोमिटर माथि हुन्छ, यसलाई कसरी सेन्ट्रलाइज गर्ने, कसरी सेवा सुविधा दिन सक्ने होइन। तपाईँको त्यसको पावर रेन्ज नर्मल तपाईँको जनताले बुझ्ने भाषामा पावर रेन्ज बढाएर हुन्छ कि घटाएर हुन्छ कि होइन, चाहिने ठाउँमा धेरै भएको हुनसक्छ, नचाहिने ठाउँमा थोरै भएको हुनसक्छ, त्यसको ब्यालेन्स मिलाएर अगाडि बढ्ने वातावरण रह्यो भने राम्रो कनेक्सन हुन्छ। विद्यार्थीहरूले पढ्न पाए, रिमोट ठाउँका विद्यार्थीले पढ्न पाए, तपाईँको 279 रुपियाँमा तपाईँको मन्थली स्टुडेन्ट प्याकले चाहिँ गाउँमा बसेको मान्छेले पनि एउटा काठमाडौँबाट ट्युसन पढाउँदै गर्दा पनि पढ्न पायो। त्यसो गर्दाखेरि तपाईँहरू कनेक्सनको शिक्षामा पनि त्यसले एउटा कम्युनिकेसन त यस्तो ठाउँ हो सर, त्यसले चाहिँ तपाईँको धेरै कन्ट्रोल गर्न सक्छ क्या। तपाईँ एजुकेसनलाई पनि तपाईँको फुल्ली उ गर्न सक्छ, गाइडेड गर्न सक्छ, समाजमा तपाईँको जनचेतना फैलाउन सक्छ, धेरै कुराहरू छ यसले। यसको त यो भात दाल भन्दा पनि मोस्ट इम्पोर्टेन्ट कुराहरू भइसक्यो अहिले। अब तपाईँको माथि तपाईँको के अरे डोल्पातिर तपाईँको 6 महिना विद्यालयहरू चिसोको महिना खुल्दै खुल्दैन म्याम। त्यहाँ तपाईँको हामीले चाहिँ जति सक्दो चाँडो चाहिँ तपाईँको डिजिटलाइज गरेर नेपाल टेलिकमका केही सेवा सुविधाहरू विस्तार गरेर उनीहरूलाई चाहिँ घरबाटै पढ्ने वातावरण गर्न सकियो भने त्यो कति राम्रो हुन्थ्यो, देशले मुहार फेर्थ्यो होला नि त। 6 महिना मात्रै हो त्यहाँको विद्यार्थीले पढ्ने, अनि फेल हुन्छन् भनिसकेपछि अनि राज्यको टाउकोमा, अनि त्यहाँको विद्यार्थीले यहाँकोसँग कम्पिटिसनै गर्न सक्दैन। मिसन रिमोट भनेर हजुरहरूले लागू गर्नु पऱ्यो क्या तत्काल। अनि तपाईँको साझेदारी मोडेल अब तपाईँहरूले सक्नु हुँदैन, यहाँको स्रोत साधनहरू कम भयो, हामीले गर्न सक्ने अवस्था रहेन, क्षमताले भ्याएन भने पब्लिक प्राइभेट पार्टनरसिपबाट पनि जान सक्ने वातावरण रहला नि त, यो पनि रहन्छ होइन सर? इन्डियामा पनि छ तपाईँको पब्लिक प्राइभेट पार्टनरसिपको होइन।
नीतिगत विषय भयो।
अनि ठुला ठुला देशहरूले गर्न नसक्ने देशहरूले ब्राजिलले गरिरहेछ, साउथ अफ्रिकाले गरिरहेछ पब्लिक प्राइभेट पार्टनरसिपमा रिमोट ठाउँमा म्याम। हजुर यो सकिन लाग्यो, अनि म अनि त्यसपछि तपाईँलाई भन्छु ल, ए थोरै छ अब सकिन लाग्यो।
थोरै म राखौँ है कुरा।
अनि त्यसपछि निजी क्षेत्र स्थानीय तह सहकारीसँग मिलेर टावर निर्माण, फाइबर बिछ्याउने मोडेल लागू गर्नुपर्ने, सौर्य ऊर्जामा आधारित BTS टावरहरू। अब हामीले तपाईँको इलेक्ट्रिसिटीबाट गर्न सक्नु भने हजुरको उसबाट तपाईँको के अरे सौर्य टावरबाट विद्युतीय पहुँच कमजोर भएको ठाउँमा सोलर हाइब्रिड टावर निर्माण गर्नुपर्ने, दुर्गम क्षेत्रमा सब्सिडी फन्ड प्रयोगको प्राथमिकता दिनुपर्ने, प्रभावकारिता गराउनु पर्ने। अनि त्यसपछि रुरल टेलिकम्युनिकेसन डेभलपमेन्ट फन्ड RTDF को दुरुपयोग रोक्दै पारदर्शी वितरण गर्नुपर्ने
8 यो त आफ्नैसँग भन्दा पनि उता एनटिएसँग।
यो कुरा। हजुर। अनि फाइबर टु the school कार्यक्रम, प्रत्येक सार्वजनिक विद्यालयमा 50 Mbps सम्म सब्सिडाइज इन्टरनेट फ्री गर्नुपर्ने, यो त सकिन्छ होला नि त सर।
यो चाहिँ अब अहिले म बोल्छु हजुर यो विषयमा।
हजुर। नयाँ प्रविधि, नवप्रवर्धन र भविष्य केन्द्रित पहल, 5G test bed र इनोभेसन ल्याब स्थापना गर्नुपर्ने। देशैभरिको एउटा ठाउँमा ल्याब स्थापना गरिसकेपछि त्यहीँबाट आउने रिसर्चहरू, त्यहीँबाट आउने डेटाहरू कहाँ कति बेला कन्ट्रोल एन्ड डिमान्डको कुराहरू अनुसार अगाडि बढाउन सकियो यो गर्दाखेरि होइन। अनि तपाईँको युवा विद्यार्थी स्टार्टअप प्राविधिकहरूका लागि नेपालमै परीक्षण र विकास प्लेटफर्म बनाउनु पर्ने, तपाईँको टप लेभलको टेक्निसियनहरू स्थापना गर्नु, जसरी महावीर पुनले तपाईँको 50 वर्ष पछाडिका लागि अहिले नै स्थापना गर्नुभयो कि तपाईँको महावीर आविष्कार केन्द्र भनेर, हामीले पनि यसो गरिदिँदै गर्दाखेरि बिस्तारै बिस्तारै अपग्रेड हुँदै जाने, भिज्दै जाने, आफ्नो ज्ञानहरू सिकाउँदै जाने, कन्सल्टेन्ट टाइपको तपाईँको रिटायरमेन्ट हुनुभयो भने तपाईँ यो यो हुन्छ भनेर तपाईँको त्यहाँ ज्ञान प्रवर्धन गर्ने, त्यस्तो खालको एउटा ठुलो एउटा संस्था निर्माण गर्दाखेरि त्यहाँबाट आउने सुझाव सल्लाहहरू सहजीकरण हुन्छ। अनि त्यो सेटेलाइट इन्टरनेट इन्टिग्रेसन, हिमाली भेगमा फाइबर पुर्याउन कठिन भएमा low earth orbit LEO satellite connectivity जोड्नुपर्ने। अब हामीले यो गर्न सक्छौँ सक्दैनौँ, अब केपी शर्मा ओलीको बेलामा एउटा परीक्षण त गरेका थियौँ, अब अर्कोबाट लिन सक्ने कानुन छ कि छैन यो कुराहरू होइन सर?
हामीले युज गरिरहेको छौँ बाहिरको लिएर।
हजुर। अनि अन्त त्यसपछि IoT digital payment र smart Nepal program, smart city, telemedicine, EMIS, कृषि LOT सेवा सक्षम बनाउने टेलिकम नीति ल्याउनु पर्ने, राजस्व अनुगमन, राजस्व चुहावट अन्त्य गर्दै फाइनेन्सियल रिफर्म रोडम्याप बनाउनु पर्ने, घाटा कम गर्ने, खर्च नियन्त्रण गर्ने, नाफा बढाउने 5 वर्ष योजना सार्वजनिक गर्नुपर्ने। यो हाम्रो मागहरू भयो। यसमा कति कति एड्रेस गर्न सकिन्छ, तत्काल गर्न सकिने कुराहरू के छ?
हजुर होइन, हामी यसो कुरा गरौँ छोटो, सरले केही भन्नु खोज्दै हुनुहुन्छ।
हजुर हजुर।
मैले चाहिँ के कुरा राखेँ भन्दाखेरिमा चाहिँ लगभग लगभग 42वटा सार्वजनिक संस्थान छन् होइन। त्यसमा चाहिँ पहिला चाहिँ नेपाल वायुसेवा निगम एकदमै भ्रष्टाचारमा लिप्त छ। अहिले त जनतामा के छ भन्दाखेरि, युवाहरूमा के छ भन्दाखेरिमा चाहिँ नेपालका 42वटा सार्वजनिक संस्थानमध्ये नेपाल टेलिकम अथवा यो दूरसञ्चार प्राधिकरण सबैभन्दा अहिले बढी भ्रष्टाचारमा लिप्त छ भन्ने कुरा छ। तपाईँहरू यहाँ भ्रष्टाचार गर्नको लागि बस्नुभएको हो, जनतालाई लुट्नको लागि बस्नुभएको छ तपाईँहरू? कि राजस्व उठाउने मात्रै तपाईँहरूको टार्गेट हो कि कम्तीमा जनतालाई सेवा सुविधा दिने यहाँभित्र पारदर्शिता जवाबदेहिता भन्ने तपाईँहरूसँग छैन कि यहाँभित्र राजस्व टार्गेट राख्ने, भ्रष्टाचार गर्ने, बिचौलियागिरी गर्नका लागि तपाईँहरू बस्नुभएको हो कि के हो? यो कुरा हामीलाई स्पष्ट जवाफ दिनुहोस् होइन।
हस् हस्,
अर्को कुरा चाहिँ जस्तै म मेरो घर दैलेख होइन, मेरो घर दैलेखको ठाडीकाँध गाउँपालिका होइन। मैले अहिले मेरो घरका बाबाआमालाई मैले फोन गर्नु पऱ्यो भने त फोनै लाग्दैन, तपाईँको फोन उपलब्ध हुन सकेन भन्छ। त्यहाँ त्यो भिडियो कल, त्यो फेसबुकमा, वाट्सएपमा, भाइबरमा कल गर्ने कुरा टाढै छ। मैले फोन गरेँ भने पनि मैले तपाईँको अगाडि कल गर्छु, म घरको मेरो बुवालाई मम्मीलाई फोन गर्छु, त्यति त फोनै लाग्दैन। भनेपछिमा तपाईँहरू कुन रफ्तारमा कुन शैलीमा सेवा विस्तार गर्दै हुनुहुन्छ कि अथवा यो के हो यो खास तपाईँहरूको यो दोस्रो कुरा। तेस्रो कुरा भनेको चाहिँ नेपाल जस्तै म जस्तै विदेशमा बस्दैन, म जस्तै दक्षिण कोरिया 3-4 वर्ष बसेर आएँ होइन, त्यहाँका टेलिकमहरू होइन हेर्दाखेरिमा होइन, जस्तै जनतालाई होइन उनीहरूले चाहिँ एक वर्षको लागि होइन 6 महिनाको लागि उनीहरूले यति सस्तोमा प्याकेजहरू दिइराखेका हुन्छन् होइन, त्यो डाटा कलसँगै हुन्छ। हामीले चाहिँ एक हप्ता जस्तै नेपालमा मैले एक महिनामा लिने, मैले दक्षिण कोरिया छु भने चाहिँ मैले त 6 महिनाको लागि पाउँछु कि यही शुल्कमा यही दरमा। भनेपछिमा तपाईँहरूले चाहिँ जनतालाई अथवा ग्राहकवर्गलाई यति भारमा पार्नु भएको छ कि होइन, यो राजस्व अथवा तपाईँहरूले के
तपाईँको मतलब यो दूरसञ्चार शुल्क महँगो भयो।
एकदमै महँगो छ
ठिक
धेरै महँगो छ सर बाहिर।
सर होइन, यति महँगो छ।
ठिक छ, ठिक छ, ठिक छ।
अहिले हामी यो डाटा पनि दिन्छौँ, जापान, दक्षिण कोरिया जस्ता देशहरू होइन, भारतकै पनि हेरौँ यति महँगो छ।
भारतकै पनि हेरौँ न, एउटा आरपियु चेक गरिहाल्नु त, एउटा आरपियु हेर्नु त कति रहेछ त्यहाँ।
हजुर आरबीहरू होला सर, त्यो भए हुनाले चाहिँ यति फरक छ।
ल
त्यो भए हुनाले चाहिँ यो क्षेत्रले होइन, नेपाल यो दूरसञ्चार प्राधिकरण अथवा नेपाल टेलिकमले चाहिँ हामीलाई के महसुस हुन्छ, तल जनतालाई के महसुस हुन्छ भन्दाखेरिमा चाहिँ यो लुट्न बसेको निकाय हो, यसले लुटिरहेको छ, जनतालाई सेवा सुविधा दिइरहेको छैन।
हजुर,
आज दैलेखमा, जुम्लामा, कालीकोटमा, जाजरकोटमा, अछाममा होइन
दिएको छैन। हजुर हजुर
त्यो कुरा मात्रै छोड, त्यो अरू कुरा छोडिदिनु न।
यति यी कुराहरू छ,
ऊ यहाँमा तपाईँको यहाँ माथि तपाईँको बुढानीलकण्ठको भित्तामै तपाईँको फोन लाग्दैन, खतरनाक
हजुर, ठिक छ। अहिले राख्नु, सरहरूको कुरा राख्नु अनि हामीले राखौँला केही कुराहरू।
त्यो कुराहरू छ होइन। त्यो भए हुनाले चाहिँ पहिलो कुरा त तपाईँहरूबाट हामीले जवाफदेहिता चाहेका छौँ, पारदर्शिता चाहेका छौँ।
हजुर ठिक,
हामीले तल सेवा सुविधा पाइरहेका छौँ, हामीले तिरेका छौँ होइन।
हजुर
तपाईँहरूको टार्गेट राजस्वको मात्र हो भने चाहिँ हामी त्यो अनुसारको हामी अगाडि बढ्छौँ होइन। होइन भनेपछिमा चाहिँ कम्तीमा पनि हामीले तिरेको ट्याक्स अनुसार, तपाईँहरूले काटेको शुल्क अनुसार हामीले सेवा सुविधा पाउनुपर्छ।
हजुर हजुर हजुर, पाउनु पऱ्यो।
यो कुरामा तपाईँहरू स्पष्ट हुनुहोस्।
ठिक छ, हजुर
अरू हाम्रो अर्जुनजीले चाहिँ विभिन्न टेक्निकल कुराहरू उठाउनु भएको छ, त्यो विषयमा त हाम्रो स्पष्ट जवाफ चाहन्छौँ होइन।
राख्नु भएको छ, अनि ठिक छ।
अन्य कुराहरू पनि छन्, हामी पछाडि उठाउँछौँ, अहिले यति राखेर।
हजुर हजुर,
यहाँभन्दा अगाडि सानो कुरा सर, रोमिङ सिस्टम छ नि, रोमिङ, सरी यो अलिक मैले टेक्निकल कुरा, रोमिङ सिस्टम चाहिँ हाम्रो बाहिर छ कि छैन?
रोमिङ रोमिङ रोमिङ, हजुर होइन ठिक छ भन्नु
इन्डियामा, चाइनामा, अरू ठाउँमा छ?
छ, किन नहुनु, छ छ
फ्याट्ट काम हुन्छ एनसेलको जस्तो,
भन्नाले तपाईँ आफै लिन सक्नुहुन्छ तपाईँले।
एनसेलले फ्याट्ट दिइहाल्छ नि, अटोमेटिक हुन्छ क्या सर। होइन मैले भन्न खोजेको, म तपाईँको नेपालबाट इन्डिया क्रस गर्ने बित्तिकै एनसेलको सिम अन गर्ने बित्तिकै रोमिङ अटोमेटिक अन हुनु पाइहाल्छ।
होइन, त्यो अटोमेटिक हामीले किन गर्दैनौँ भन्दा कस्टमरको अनुमति चाहिन्छ त्यो हुनलाई।
ए
म यो सेवा प्रयोग गर्छु, तपाईँले आफै लिन सक्नुहुन्छ, अफिसमा आउनु पर्दैन।
ओके ओके, हजुर हजुर ओके।
एक्टिभेट गर्नु
पैसा चाहिँ त्यहाँ हुनु पर्यो तपाईँकोमा तोकिएको हो।
अनुमति छ।
पोस्टपेडमा हो?
पोस्टपेडमा चाहिँ डिपोजिट राख्नुपर्छ, प्रिपेडमा चाहिँ जति ब्यालेन्स छ त्यो।
प्रिपेडमा छँदैछ नि, यो अटो हुन्छ त्यो, त्यही हिसाबले गर्छ।
ए हजुर हजुर, होइन नबुझेको कुरा मात्रै भनेको मैले।
अरू केही छ साथीहरूको? होइन होइन, त्यो मजासँग कि म यसो गर्छु है, यो म फाइनेन्सको भएँ, मलाई थाहा भएको विषयहरू मैले केही कुराहरू सरहरूलाई राख्छु, प्लस अब टेक्निकल विषयहरूमा म यता म्याडमहरू हाम्रो साथीहरू हुनुहुन्छ, त्यहाँबाट सुरु गरौँ है।
हजुर हजुर।
म धन्यवाद सबभन्दा पहिला तपाईँहरूलाई। यहाँ तपाईँहरूले उठाएका कतिपय विषयहरू हामीले थप तपाईँहरूलाई स्पष्ट पार्नुपर्नेछ। कति नीतिगत सुधारको कुराहरू गर्नुभयो, यो हाम्रोभन्दा माथितिर जस्तो अब सञ्चालकहरू अथवा ऊहरू कस्तो आउने भन्ने विषय यो हामीले सक्दैनौँ, यहाँ हाम्रो व्यवस्थापनले केही पनि गर्न सक्दैन यो विषयमा। कम्पनी ऐन प्लस हाम्रो साउ भनेको भनौँ न हाम्रोमा लगानी भएको 93% जति करिब गभर्मेन्टको लगानी छ। त्यहाँबाट सञ्चालक समिति हुँदै एजिएमबाट त्यो कुराहरू कस्तो सञ्चालक समिति बनाउने भन्ने विषय त्यो हो। हामीले हामीभन्दा माथिको निकाय भएकोले त्यो विषयमा म खालि राखेँ मात्रै, जानकारी मात्रै गराएँ। अब रह्यो यो यसमा मिडियामा पछिल्लो समयमा बेसरी आएको छ सरहरूले भने जस्तो यो खरिद प्रणाली पारदर्शी भएन, बिलिङ भएन भनेर हामी सार्वजनिक खरिद ऐन र हाम्रो कम्पनीको आर्थिक विनियमावली छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले बनाएको जुन स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट छ, बेस त्यही डकुमेन्टमा गर्ने हो सबैले गर्ने टेन्डरहरू। त्यो इजिपी मार्फतै हुन्छ, हामीले त्यो कुनै खाममा ल्याएर यहाँ दर्ता गर्नुपर्ने हुँदैन, त्यो ट्रान्सपरेन्टै हुन्छ त्यसमा। त्यसमा प्लस त्यहाँ के एउटा प्रावधान छ भन्दा त्यस्ता डकुमेन्टहरू बनाइसकेपछि हामीले प्रि बिड मिटिङ भनेर त्यो डकुमेन्टमा केही क्वेरीहरू छ, केही नमिलेको छ भने त्यो इच्छुक त्यो बिडरहरूले हामीसँग यसरी बसेर आफ्नो क्वेरी राख्न सक्छ। हामीले त्यसमा हामी कन्भिन्स हुने स्थिति भयो भने परिवर्तन पनि गर्ने गरेका छौँ, होइन भने हामीले रिटर्न क्ल्यारिफिकेसन उहाँहरूलाई दिन्छौँ उठाएको विषयमा। खरिद प्रणालीतिर त्यो भयो। जस्तो तिनवटा लिएर गर्ने भन्ने त्यो ठुला उहरूमा हुँदैन सर, त्यो सानसाना उसमा हो त्यस्तो तिनवटा लिने भनेको जुन डाइरेक्ट प्रोक्योरमेन्ट गर्नुपर्ने 2 लाख 3 लाख यस्ता कामहरूमा हो त्यो तिनवटा माग्ने, नै भने हामी सिल कोटेसन अथवा बोलपत्र नै गर्नुपर्ने हुन्छ।
त्यो लो बिडमै हो, यहाँ पनि लो बिडमै हो चल्ने।
हजुर हो नि, हो, तर हामीले पछिल्लो समयमा दुई उ गर्छौँ कि दुईवटा काम विधि हुन्छ। पहिला त्यो टेक्निकल बिड खोल्छ, त्यसलाई इभ्यालुएसन गरेर हाम्रो त्यो क्लज अनुसार टेक्निकल्ली पास भयो भने मात्रै अनि फाइनेन्सियल खोल्ने हो। त्यो भएर ठ्याक्कै लो बिड भनेर त्यसरी भन्नु मिलेन।
सर, यो खरिद कमिटीमा तपाईँहरू कसरी समावेश गर्नुहुन्छ? खरिद कमिटी कसरी निर्माण हुन्छ?
कमिटी भनेको त्यो आफ्नो विनियमले नै तोकेको छ, त्यसलाई रिभ्यू भनेर रिभ्यू गरेर त्यो डकुमेन्ट पास भइसकेपछि त्यो बिड चाहिँ मूल्याङ्कन गर्ने कमिटी गठन गर्नुपर्ने
हजुर हजुर
यहाँ एउटा
हुन्छ।
हजुर, त्यो कमिटीमा चाहिँ को को बस्नुहुन्छ?
त्यो कमिटीमा सधैँ एकजना हुँदैन, त्यो विषय हेरेर कुन चाहिँ सेवासँग सम्बन्धित हो त्यही सेवाको मान्छेहरू बस्छन् कि।
जस्तै
जस्तै मोबाइलको आयो भने त्यहाँ स्वाभाविकले मोबाइलको ऊ आउँछ, सिभिलतिरको केही हो भने स्वाभाविकले त्यहाँ सिभिलको नेतृत्व गर्छ, त्यस्तो हुन्छ। विषयसँग हेरेर फरक फरक हुन्छ। एउटै कमिटी भनेर त्यो सधैँ एउटैले हेर्ने हुँदैन,
ए भनेपछि त्यो कुनै
त्यो जेसँग सम्बन्धित छ त्यही विषयसँग सम्बन्धित मान्छेहरू बस्छन् त्यसमा।
जस्तै तपाईँले कुनै 4G सेवा विस्तार गर्नु पर्यो होइन, त्यसको लागि जस्तै कुनै एक्सेस दिनु पर्यो, जस्तै कर्णालीको लागि होइन अथवा सुदूरपश्चिमको लागि भने त्यसको लागि कसरी गर्नुहुन्छ फ्रिक्वेन्सीको लागि?
हो हो, त्यसको यस्तो ल ठिक छ, तपाईँको अलि अझै स्पष्ट पारिदिन्छु। यो के हुन्छ भने वायरलेसकोमा हाम्रो प्लानिङ डिपार्टमेन्ट छ, वायरलेसमा त्यहाँ प्लानिङ गरेर उसले कहाँ कहाँ छैन, डिमान्ड कहाँ कहाँबाट आएको छ त्यो चिजहरू हेर्छ। हेरेर उसले त्यो पर्टिकुलर लोकेसन उसले सेलेक्ट गरिदिन्छ कि यहाँ राख्ने भनेर उसले भन्छ।
हजुर।
त्यसको आधारमा बल्ल अनि डकुमेन्टहरू त्यो पछि बल्ल बन्छन्। भनेको त्यहाँ कति अग्लो टावर चाहिन्छ, कति क्षमताको राख्नुपर्छ, पपुलेसन कति छ, त्यो लाभदायी अब अरू स्टेक होल्डरहरू कति हुन सक्छन्, त्यसको आधारमा टेक्निकल डिजाइन गर्छ।
फाइदाको लागि त्यो
अब सर म आउँछु है सर। त्यो हरेक उसको हामीसँग तपाईँहरूसँग बसेर हामी कुरा गर्न तयार छौँ, हाम्रा कुराहरू राख्छौँ, हाम्रा समस्याहरू पनि तपाईँहरूसँग राख्छौँ, हाम्रो लागि अवसर पनि हो यो। कति समस्याहरू हामीले कसरी गएको छौँ भने एउटा चिज चाहिँ सर मेरो एकदम विनम्र अनुरोध, यो चाहिँ लुट्यो यसो गर्यो भनेर सर भारतीय ऊहरूको हेर्नुहोस् त 211देखि 250सम्म आइसी एक महिनामा एउटा टेलिफोनले कमाउँछ, हाम्रो 150 रुपियाँ पनि छैन। भनेको यो भनेको एक कप कफी अथवा अलि एउटा रेस्टुरेन्टमा बसेर एक प्लेट मोमोले हामीले एक महिनासम्म सर्भिस दिन्छौँ, दिइरहेछौँ। त्यो हेर्दाखेरि मलाई लाग्दैन यो हाम्रो त्यस्तो महँगो हो भने। यद्यपि होइन म आउँदैछु है सर, मलाई अलिकति राख्नु दिनुहोस् है।
होइन, हामीले महँगो ओके ओके
यद्यपि हामीले विभिन्न प्याकेजहरू डिजाइन गरेका छौँ, बन्डलिङ गरेका छौँ, त्यसले गरेर हामीले सस्तो पार्ने कोसिस गरेका छौँ ताकि एउटा रिभेन्यू होस्। रह्यो हामीले पैसा उठाएको विषय हेर्नुहोस्, अहिले झर्दा झर्दै 2 अर्ब प्लसतिर छ हाम्रो, 18 अर्ब लगानी गरेको कम्पनी हो। र तपाईँले यसो कम्पेरिजन गर्नुहोस्, कर्णाली अथवा हिमाली क्षेत्रमा नम्बर अफ बिटिएस हाम्रो र प्रतिस्पर्धी कम्पनीहरूको के रहेछ, सरहरूले पक्कै सरहरूसँग डाटा छ, एकचोटि हेरिदिनु होला। हामी भनेको तिलिचोमा पनि हामी पुगेका छौँ, यहाँ यो गौरीशङ्कर के हो त्यहाँको 15-20वटा घर भएको ठाउँमा पनि गएर सोरहोल्पा होइन, त्यहाँसम्म पनि हामी पुगेका छौँ।
सोरोल्पा।
छोरो
र हरेक वर्ष हामीले गरेका काममा एउटा कहाँनिर पनि ऊ आउँछ भने वर्षै पछि दुर्घटना भएका घाइतेहरू, सुत्केरीहरूको ज्यान बचाउन टेलिकमले ठुलो भूमिका खेलेको छ। त्यति मात्रै होइन, गत वर्ष मात्रै हामीले एउटा साझेदारी गऱ्यौँ, 34,000 जति विद्यार्थीहरूले सब्सक्रिप्सन गरेका थिए। यो भनेको सार्वजनिक र सामुदायिक विद्यालयहरू र सरकारी विद्यालयहरूको एसएलसी दिने स्टुडेन्टलाई टार्गेट गरेर 34,000 सब्सक्रिप्सन थियो हाम्रो गत वर्ष। हामी त्यो क्षेत्रमा गएका छौँ। र हिमाली क्षेत्रमा हामीलाई दुईवटा च्यालेन्ज छ। एउटा च्यालेन्ज के छ भन्दा हामी आफ्नो रिभेन्यूले धानिनु पर्यो ताकि इन्कम हाम्रो तुलनात्मक रूपमा आम्दानी नहुने क्षेत्रमा पनि विस्तार गर्नु पर्यो। अहिले हेर्नुभयो भने हिमाली क्षेत्रहरूमा म एकदम सरहरूलाई उ गर्छु, हामी निकै राम्रो अवस्थामा छौँ। हो, मेरो घरमा पनि त्यस्तै छ, म अर्घाखाँचीको हो, मेरो घरमा पनि त्यस्तरी क्लियर फोन आउँदैन। अब यो के भयो भन्दा विस्तार हुँदै हुँदै जाने हो। तपाईँहरूले हेर्नुभयो भने हामी 62-63तिर मुकामा मात्रै सीमित थियौँ, सबै हाम्रो थिएन। तर यो 10-20 वर्षमा सरकारी यस्तो विविध ऊहरूका बावजुद पनि सेवा विस्तारमा हामी पछाडि छैनौँ। हो, गुणस्तरमा समस्या छन्, यो फेरि निरन्तर सुधारको विषय रहेछ। यो ओभर the night नहुने रहेछ र त्यहाँ हामीले थुप्रै सुधार गर्नुपर्ने विषयहरू यद्यपि छन्। सरहरूले उठाएकोमा म चाहिँ त्यो डिनाइ गर्दिनँ, हुँदै होइन हामी पर्फेक्ट छौँ, होइन, सुधारको लागि निरन्तर गरेका छौँ। र जस्तो सोलर साइटहरू अहिले जुन अघि कुरा आइरहेको थियो, सोलर साइटहरूमा साँझ परेपछि त्यसले काम नगर्ने जाने छ। यो वर्ष हामीले त्यो जिरो गराउँछौँ, ब्याट्रीहरू सबै उ गरेका छौँ।
त्यो जिरो गराउँछ भन्नुभयो होइन?
त्यो सोलर साइटहरूको हामीले अहिले ब्याट्रीको सम्झौता गरिसकेका छौँ।
सोलर साइडहरू।
ती ब्याट्रीहरू आएपछि त्यो चिजहरू न्यूनतम हुन्छ एकदमै। त्यो अब एक दुई ठाउँमा रहला, फेरि अब यो प्राविधिक कुरा भयो, कहिलेकाहीँ त्यो समस्या होला, तर त्यहाँनिर हामी सुधार गर्दैछौँ।
हजुर हजुर।
यो वर्ष हामीले थप 300 स्थानमा बिटिएसहरू बढाउँदैछौँ, यो 4G र 2G गरेर। एउटा विषय चाहिँ जस्तो असाध्यै अहिले डिमान्ड भएको नेपाली जनताहरूले खोजेको र तपाईँले अघि राख्नुभयो, म 100% सहमत। त्यो डिजिटल उसँग जोडिनलाई विद्यार्थीहरू, पढ्ने मान्छेहरू, अध्ययन गर्नेहरूलाई त्यो गराउनलाई हामीसँग 4G सबै ठाउँमा हामीले पुर्याउन सकेका छैनौँ। जुन ब्यान्डविथ चाहिने हो त्यसको सीमितता हुन्छ। फाइबर नपुगेको ठाउँमा त्यसरी ठुलो उसमा सकिने। यो सरहरूले टेक्निकल विषय भएकोले म धेरै बोलेन।
यो काठमाडौँमा पनि याच देखाइरहेको हुन्छ कि सर सधैँ।
होइन, सधैँ भनेको कुनै पर्टिकुलर लोकेसनमा हो कि त्यस्तोमा तपाईँले जस्तो एउटा कल सेन्टर हाम्रो 24 घन्टा चल्ने कल सेन्टर छ, त्यो 1498तिर गर्ने अथवा हाम्रो एमडीसम्म तपाईँहरूको पहुँच त गाह्रो छैन नि, त्यो भेलो सरकार मार्फत आए पनि जहाँबाट आए पनि हामीलाई कमसेकम त्यस्तो ठाउँहरूमा कम्प्लेन गर्नुभयो भने त्यो सुधार गर्ने अवसर हुन्थ्यो कि। त्यो यो आउँछ छ, त्यो नभएको पनि होइन र हामी फेरि त्यसलाई निरन्तर गरी पनि रहेछौँ। यो म यसो सरस्वती उ गर्छु, यो ई प्रोक्योरमेन्टको कुरा गरेँ, यो के भएको छ, यो प्रगति के गर्नुभयो तपाईँहरूले भएको, यस्तोलाई चाहिँ सार्वजनिक हिसाबले सबै जनताहरूले थाहा पाउने गरेर सुशासन कायम हुने गरेर यस्ता प्रगतिहरू सार्वजनिक गर्नुहोस् भनेर भन्नुभएको छ।
त्यो मात्रै होइन सर, यहाँ भ्रष्टाचारको खिलाफमा जसले बोल्यो भने त्यसलाई निरुत्साहित पार्ने, अनि त्यसपछि माथिको टिमबाट चाहिँ तैँले यहाँ भ्रष्टाचारको विरुद्धमा बोलिस् भने म सिआइएकोलाई म उडाउन लाउँछु भन्ने भिडियो मसँग छ।
हजुर हजुर,
यहाँ तपाईँको त्यहाँ यहाँ छ मेरो भिडियो, यहाँ छ, अडियो पनि यसैमा छ।
अब त्यो चिजलाई साइबरतिरै उ गर्ने के गर्ने होला सर? अब यो म चाहिँ अब होइन अहिले त्यस्तो नगरौँ।
हजुरले हेर्नुहुन्छ भने म लाइभ पारिदिन्छु।
यो छ भने पनि यो आपराधिक पृष्ठभूमि हो, अब त्यो त अपराधै भएन, त्यसो गर्नु कसैले धम्काउनु हुन्छ र? होइन नि।
यहाँ कर्मचारीहरूले
कानुनले वर्जित गरेको कुरा कुनैले गर्छ भने त्यो गरेको हदसम्म सम्बद्ध मान्छे नै।
माथिल्लोबाट पुरै राम्रो कर्मचारीले केही सुधार गर्छु भन्दाखेरि टोटल्ली निरुत्साहित पार्ने होइन। अब मेन मान्छे यहाँभन्दा अगाडिका मेन मेन जो जो मान्छेहरू थिए, केही सम्बन्धित पात्रहरूकै हो भिडियो होइन, उनीहरूबाटै आएको छ।
हजुर हजुर
प्रत्यक्षदर्शीले नै, उसले पीडितले नै म हामी कहाँ भनेको छ, इन्टरभ्यू बोलेको छ कि मलाई यसरी प्रताडित गरियो, म तपाईँहरूलाई के के भ्रष्टाचार गरेको छ म फाइलहरू सबै तपाईँको अगाडि राखिदिन्छु भन्नुभएको छ।
हजुर, कसैले कानुन विपरीतको काम गरेको छ भने त्यो दण्डनीय नै हो, त्यो दण्डनीय हुन्छ नि। हामीले अब त्यसलाई जोगाउँछु, मैले बचाउँछु भनेर पनि हुँदैन।
एउटा सार्वजनिक संस्थानबाट सिआइए छिर्ने पाउने वातावरण त यो निकै घिनलाग्दो अवस्था हो नि त।
अब
हेर्नु त,
होइन, यो विषयमा अब यस्तो छ कि गएको उजुरी उसले हेर्छ पनि नहेर्ने, अब त्यही निकायले त केही उजुरी पऱ्यो भने उसले छानबिन गर्ने त उसको दायरामा आउने कुराहरू उसले छानबिन गर्छ, त्यसमा त उ गर्नु भएन। प्रणालीगत सुधार गर्नुपर्ने विषयमा
होइन मतलब त्यो यहाँ त निकै ठुलो करप्सन रहेछ भन्ने कुराहरू बुझ्यो नि त। सिआइए भन्ने बित्तिकै त यहाँ ठुलो खतरनाक रहेछ भन्ने कुराहरू बुझ्यो क्या।
होइन, त्यो सिआइएले गर्यो भनेर सबै अपराधीले मान्नु पनि त भएन नि।
हजुर।
उसले गर्यो, एउटा अनुसन्धान गरेर उसको निष्कर्ष निकाल्यो, अदालत छ, अदालतले अनि जे गर्छ, कसैले अपराध गरेछ भने दण्डित हुन्छ नै त्यो। त्यस्तो गर्नु अब हाम्रो कुनै नियम कानुनले अथवा हाम्रो आचरणले त्यस्तो गर भनेर कसैलाई गरेको छैन।
अनि हजुर
यो विषय यो रह्यो। अब यहाँ सर यसो मैले सर उ गरेँ त, मैले टिपेको यो मैले सञ्चालक सदस्य भएन, यो भनेको लगानी भएको उहरूले गर्ने विषय भयो, हामीले सक्दैनौँ, यो हाम्रो बुताभित्र पर्दैन। तेस्रो यो रिङटोनको सर कस्तो छ भन्दा हाम्रो नियामक निकाय दूरसञ्चार प्राधिकरण होइन, उसको रिटर्न नभएसम्म हामीले बजाउँदैनौँ त्यस्तो।
हजुर
त्यो भनेको नेपाल सरकारले यो जनचेतनामूलक अथवा भनौँ न त्यस्तो पब्लिक इन्ट्रेस्टको कुराहरू, सरकारी सूचनाहरू पठाउँछ, हामीले त्यो सूचनाहरू बजाउँछौँ।
हजुर हजुर
त्यो आउँदाखेरि हामीलाई हाम्रो नियामक निकाय मार्फत आउँछ, त्यो हिसाबले बजाउने गरेका छौँ।
हजुर
यो हामीले हाम्रो आफ्नै उ राखेर त्यस्तो केही गरेका छैनौँ। विभिन्न अब हाम्रो देश, हाम्रो कल्चरका कुराहरू कति यो जस्तो चुनाव लगायतका त्यस्ता विषयहरू भयो, अरू कुनै सार्वजनिक विषय आउने भनेको त्यो नेपाल सरकार मार्फतै आउने हो उताबाट, त्यसलाई हामीले अनर गर्छौँ, त्यसलाई बजाउने गरेका छौँ। यो अर्को यो एउटा केपिआईको विषयमा नेपाल दूरसञ्चार प्राधिकरण हाम्रो नियामक निकाय, उसले पनि शङ्का लागेको ठाउँमा यहाँको तिमीहरूको केपिआई पठाऊ, यो हेर भन्छ, उनीहरू आफै पनि गरिरहेको हुन्छ। कति ठाउँमा हाम्रो नपुगेको केपिआईहरू मेन्टेन गर्न हामीले त्यहाँ सुधार गरेर गएको छौँ। यो त्यसमा छ, तपाईँले त्यो कल ड्रप रेसियो लगायतका ती विषयहरू उठाउनु भएको थियो, त्यो उसले तोकेको छ मापदण्ड, तपाईँ उसकै वेबसाइटमा देखिन्छ, उसले त्यो आफूले अध्ययन गराएको रिपोर्टहरू पनि राखिरहेको हुन्छ। त्यो कमजोरी हाम्रो कहाँ कहाँ कुनै ठाउँमा देखियो भने आउँछ। र यो अर्को चाहिँ यो एउटा चाहिँ यो अब डाटा सेक्युरिटीको विषय अहिले यसो म्याडमहरूले यता सरहरूले भन्नुहोला, म त्यसमा धेरै जानकार भइनँ। यो क्वालिटी अफ सर्भिसको लागि हामीले नेटवर्क अपरेसन सेन्टर छ हाम्रो जावलाखेलमा, यो 24 घन्टा हाम्रो अपरेसनमा हुन्छ यो। त्यसले चाहिँ जस्तो क्रिटिकल समस्याहरू आयो, रात बिरात परे पनि उहाँहरूले फर्स्ट ह्यान्ड हेर्नुहुन्छ र अन the call बेसिसमा हाम्रो त्यो कर्मचारीहरूलाई बोलाएर पनि भित्रबाट हुनुहुन्छ, बाहिर गएर मेन्टेनेन्स गर्न त सम्भव हुँदैन, भित्र चाहिँ मेन्टेनेन्स गर्ने गरेका छौँ।
हजुर
यो कल सेन्टर छ, तपाईँ यो 1498हरूमा गर्नुभयो भने त्यहाँबाट रेस्पोन्स गर्छ। र यो डिजिटलाइजेसनको विषय थियो, यसमा हामीले थुप्रो काम गरेका पनि छौँ। जस्तो यहाँहरूले हेर्नुभयो भने कुनै न कुनै रूपमा हामी अहिले 4वटा गाउँपालिका बाहेक 4G पुऱ्याएका छौँ। यसको अर्थ स्मुथली त्यो गाविसभरि पुग्छ भन्ने होइन, त्यहाँसम्म पुगेका छौँ। त्यहाँ पुग्नुको अर्थ भनेको विस्तारमा पनि हामी जान्छौँ नै। यो अहिले जति अपेक्षाहरू जनआकाङ्क्षाहरू छ, त्यो आकाङ्क्षा र त्यो स्पिडमा हामी दौड्न नसके पनि देशैभरि हामीले कभरेज विस्तार गरेका छौँ। 4वटा पालिकाहरू बाँकी छ। यो हो इफेक्ट अनि क्वालिटीको
इफेक्टिभ दिनु पऱ्यो सर। ए कुरा त्यही हो, क्वालिटीकै हो क्या। हजुरको अहिले तपाईँहरूले जति शुल्क लिनुभएको छ नि त्यसमा मान्छेले 50 रुपियाँ 100 रुपियाँ दिन अठ्यारो मान्दैन, तर मतलब के हो भन्दाखेरि क्वालिटीकै समस्या।
हो होइन, हामीले लिएको पनि यहाँ हेर्दा 146 रुपियाँ चान्चुन देखिन्छ अहिले एउटा प्रिपेड कस्टमरले एक महिनामा तिर्ने औसत।
हजुर हजुर।
त्यो भनेको अब यहाँहरूले हिसाब गर्नुहोस्, हामीले त्यस्तो धेरै चार्ज गऱ्यौँ जस्तो हामीलाई लाग्दैन। अहिलेको यही हो हाम्रो आम्दानीको, म देखाउन सक्छु। यो सरहरू कुनै बेला यसो आउनुभयो भने पनि यो गर्न पनि पर्दैन, त्यसलाई हामीले यो सेयर गर्नलाई ऊ पनि छैन। अनि यो डिजिटलाइजेसनमा सकेसम्म हामी गइराखेका छौँ। अब फाइबरै नपुगेको जस्तो हुम्लाहरूमा त्यहाँ पनि हामीले माइक्रो रेडियोबाट एफटिटिएचहरू चलाएको छौँ सकेसम्म हाम्रो क्षमताले भ्याएसम्म। तर धेरै हाइटमा के प्रब्लम हो अहिले यता सरहरूले राखिदिनुहुन्छ। सबै ठाउँमा एकैचोटि जान खोजेर पनि हाम्रो त्यो ब्याट्री अथवा 5000 मिटरभन्दा माथिको स्थायी रूपमा त्यो हिमालहरू भएको ठाउँमा त्यो ठाउँमा
तपाईँहरूले फोकस अहिले त माथि त्यो हिमालयन रेन्ज गर्दाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है।
अब यो एउटा सल्युसन तपाईँले अहिले भनेको यो लो अर्बिटबाट गर्ने यो स्टारलिङ्क टाइपको हो। अब त्यो लेभलसम्म हाम्रो अब कहिले पुगेला, अब त्यहाँसम्म त्यो खर्च धान्न पनि सक्नु पऱ्यो, त्यो प्रविधि हुनु पनि पऱ्यो।
हजुर।
एउटा विषय चाहिँ
अनि हाम्रो यो स्टारलिङ्कसँगको सम्झौतामा केही कुराहरू प्राविधिक कुराहरू नमिलेको हो?
यसो भएको छ, त्यो अमेरिकन एम्बेसीबाट उहाँहरू आउनुभएको थियो, 3जना त्यहाँ दूतावासको कर्मचारी, हामीसँग इन्टरेक्सन भएको थियो उहाँहरूले।
हजुर हजुर
त्यहाँ राख्दाखेरि त्यहाँनिर हामीले उठाएको कुरो के हो भने जहाँनिर जस्तो त्यो नेटवर्कलाई मोनिटरिङ गर्ने सिस्टम हामीसँग हुन्न, त्यो त अर्कोले चलाएको हुन्छ नि, त्यसबाट केही अपराधी क्रियाकलापहरू हुन सक्ने अथवा अरू कुनै चिजले छानबिन गर्नुपर्ने भयो, तुरुन्त राज्यलाई चाहिएको बेलामा केही कुराहरू उपलब्ध गराउने, त्यो चिजको कन्ट्रोलिङ मेकानिजम कसरी गर्ने, प्लस अहिले त अब छैन नेपालमा त्यो गर्ने कानुनी व्यवस्था पहिला यता पनि मिलाउनु पर्यो।
हजुर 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 छैन। हजुर
उसले स्वीकृति लिएर आएपछि बल्ल पार्टनरसिपतिर के कसरी हामी जान सक्छौँ भन्ने विषय हो।
हजुर
अहिलेसम्म त नीतिगत व्यवस्था छैन, हामी सिधै गएर सम्झौता गर्न सक्दैनौँ।
हजुर
त्यो हुनलाई अब उसले यहाँ नेपालमा अपरेट गर्ने पहिला लाइसेन्स चाहियो उसलाई यहाँ चलाउने, त्यसपछि ऊ आफै आउँछ अथवा यहाँका अरू कम्पनीसँग उसले पार्टिसिपेट यो सहकार्य गरेर जान सक्छ, त्यो कुराहरू होला।
लाइसेन्स चाहियो। हजुर हजुर
अनि यो सिमकोमा हामीले सुधार गरिरहेछौँ। मैले अहिले पर्फेक्ट छ भन्दिनँ। यहाँ हाम्रो एउटा कस्तो समस्या हुँदो रहेछ भन्दा खास गरेर दुर्गम क्षेत्रहरूतिरबाट मैले छोरोलाई पठाएको छ अथवा बाउको बोकेर आएको हुन्छ के हुन्छ, त्यो बेलामा त्यहाँ बस्ने कर्मचारीलाई इथिकल्ली अलिक प्रेसर पर्दो रहेछ कि भेरिफिकेसनको कुरो छ नि।
हजुर
एकजना बुढो मान्छेको कसैको नाममा छ, छोरो पुग्यो मेरो यो फेरिदिनु पऱ्यो भन्दै, मेरो बिग्रो यो सिम चेन्ज गर्नु पऱ्यो भन्दा यसमा कहिलेकाहीँ यदाकदा आपराधिक गतिविधिहरू भएको छ।
हजुर हजुर
त्यो जाली कागजात लिएर आएर अहिले हामीले हाम्रो काउन्टरमा त्यो मान्छे कन्भिन्स, तिमी कम्प्लिटली कन्भिन्स नभइकन नगर्नुहोस् यस्तो चेन्जहरू, खास गरेर अब वित्तीय उसम्म पहुँच पुग्ने के गर्ने भइसकेपछि हामीले त्यो चिजलाई नियन्त्रण गरेका छौँ।
हजुर हजुर हजुर
हामीले हाम्रो काउन्टर क्लर्कहरूलाई तपाईँ फुल्ली कन्भिन्स नहुन्जेल यो सिम चाहिँ परिवर्तन नगरिदिनुहोस् मान्छे नआएसम्म भनेका छौँ।
हजुर
यो अलिकति यसमा अझै पनि यो डिजिटल ऊ भएर अथवा एउटा एप्लिकेसन मार्फत पूर्ण भेरिफिकेसन हुने व्यवस्था हामीले मिलाउँछौँ, त्यो क्षेत्रतिर जान्छौँ।
हजुर
यो ग्रामीण र विकट क्षेत्रको कुरा गरेँ मैले, हिमाली क्षेत्रमा 4G विस्तार, अनि यो डोल्पाको अस्ति भर्खर पनि हाम्रो दुईवटा पालिकामा हामीले विस्तार गरेका छौँ, भर्खरै हो, एक महिना पनि भएको छैन, त्यहाँ पुगेका छौँ।
हजुर।
त्यसपछि यो प्राइभेट र पब्लिक पार्टनरसिप गर्ने विषय यो हामीले पनि अध्ययन गराइराखेका छौँ, कुनै क्षेत्रमा जान सकिन्छ कि त्यो मोडलमा पनि काम गर्न सकिन्छ कि भनेर। र यो आरटिडिएफको यो कोष पूर्ण रूपमा परिचालन गर्ने नेपाल दूरसञ्चार प्राधिकरणबाट हो। हामीले मध्य पहाडी क्षेत्रमा यो हाइवे नेटवर्क हाइवे बनाउने भनेर हामीले त्यो काम गरिराखेका छौँ अहिले, खास गरेर ताप्लेजुङदेखि गोर्खाको उसम्म, र अहिले बल्ल यो लुम्बिनी र गण्डकी प्रदेशमा योचोटि हामीले एउटा एमओयु साइन भएको छ उहाँहरूसँग, त्यहाँ पनि केही गर्दैछौँ। अनि उता पश्चिमपट्टि सुदूरपश्चिम र कर्णालीमा चाहिँ हाम्रो काम भइरहेको छ अहिले। यो यसमा हामीले प्रयोग गरेको त्यो हो। प्लस हाम्रो ऊ के हो भने जुन जहाँबाट राजस्व कम उठ्छ अथवा हाम्रो लगानी अनुसार प्रतिफल नआउने क्षेत्रमा हामी निरन्तर त्यहाँ एप्रोच गरिरहेछौँ, यो क्षेत्रमा हामीलाई सब्सिडी दिनु पर्यो भनेर। यो स्कुलसम्म पुर्याउने कुरो सर, अब यो विषय हामीले सबै पालिकामा पुर्याउँछौँ भनेर एउटा अध्ययन गराएका थियौँ।
एउटा सर्टेन एउटा नगरपालिकाहरूसँग स्थानीय तहसँग एग्रिमेन्ट गरेर जसरी पनि हाल्नै पर्ने भन्ने बाध्यात्मक अवस्था पारिदिनु न तपाईँहरूले।
अनि यसको होइन, यो छ छ छ छ होइन होइन त्यो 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 यसलाई चाहिँ हामीले के गर्न खोजिरहेछौँ भन्दा अहिले एउटा अध्ययन गराएको छौँ, एकचोटि आएको छ, यति धेरै पैसा आयो कि हामीलाई चाहिँ हाम्रो राजस्वले धान्ने प्रतिफल पनि आउनु पर्यो। विद्यालयसम्म जाने विषय अब यो सकेको ठाउँमा हामीले ल्याबहरू राखिदिने, रिसोर्सहरू दिने गरेका छौँ।
हजुर
अहिले पनि सिएसआर अन्तर्गत काम भइराखेको छ। अर्को यो 5G को लागि यहाँ कस्तो भएको छ भन्दा अहिले हामीलाई परेको समस्या कस्तो छ भने दुर्गमतिर हामीले त्यहाँनिर त्यो मेन्टेनेन्स बिग्रिहाल्यो भने त्यो मर्मत गर्नलाई, त्यसलाई रिस्टोर गर्नलाई हामीलाई चुनौती छ। जुन लेभलको खर्च आउँछ त्यहाँ पुगेर त्यो चिजमा सबै पालिकामा हामीले कर्मचारी राखेर त्यो गर्न व्यावहारिक रूपमा त्यति देखिँदैन।
हजुर
त्यसलाई त्यही तपाईँले भने जस्तो अब कतिपय त नगरपालिकामा पनि त्यो कम्प्युटरतिर अलिअलि नेटवर्कतिर गर्ने साथीहरू छन्, उहाँहरूसँग हुने ठाउँमा जस्तो दैलेखमा गरेका छौँ हामीले, ताप्लेजुङमा अहिले एउटा उसमा हाम्रो होमवर्क भइराखेको छ। यो कति उहरूमा स्थानीय पालिकाहरूसँग हामीले सहकार्य गरिराखेका छौँ यसमा। यो अर्को रह्यो राजस्व चुहावट रोक्ने। यो चुहावट हाम्रोमा यस्तो चुहावट भनेको जस्तो बिलिङकोबाट हुने, हामीले के गर्छौँ भन्दा जस्तो सिडिआर भन्छ कि त्यो कल डाटा रेकर्ड, त्यसको आधारमा बिल गर्ने हो।
हजुर
कति सिडिआर बन्यो, बिल कति भयो, कुनै त्यहाँ छुट्यो कि भनेर यो हेर्नलाई रेभेन्यू एस्योरेन्स सिस्टम छ हाम्रो।
हजुर
टेक्निकल्ली नै हामीले सर्टेन डाटालाई स्याम्पलमा लिएर अनि यो काम गरिराखेका छौँ।
हजुर।
यो 5 वर्षीय योजना तपाईँको यो राजस्व वृद्धि गर्ने, खर्च कटौती गर्ने, सेवा विस्तार गर्ने चाहियो, यो एउटा सार्वजनिक गर्नुहोस् भन्ने छ। तपाईँहरूको रचनात्मक सुझाव हो, यसलाई हामीले के गर्न सक्छौँ, अध्ययन गर्छौँ, यसलाई यसमा उ गर्न छैन। रह्यो अब अर्को तपाईँ भ्रष्टाचार लिप्त छ, जवाबदेहिता शून्य छ, सेवा विस्तारमा सुस्तता र दूरसञ्चार शुल्क। यसमा एउटा चिज चाहिँ साथीहरूले पनि के अलिकति हेरिदिनुहोस् भने साँच्चै त्यस्तो हो त? यो कम्पनी आजसम्म नेपालको 63वटा सार्वजनिक संस्थान थिए कुनै बेला, हामी प्रतिस्पर्धा गरेका छौँ, राज्यलाई धेरै कर तिर्ने मध्ये करदाताको रूपमा पनि परेका छौँ, 77 जिल्लामा सेवा विस्तार गरेका छौँ।
यसको मतलब हामी पर्फेक्ट छौँ, यहाँ केही पनि उ गर्नु सुधार गर्न बाँकी छैन भन्ने होइन। तर हजुरले भने जस्तो त्यो खालको लिप्तता, त्यो खालको ऊ भएको भए यतिखेरसम्म बाँचेर आउन सक्ने अवस्था हुँदैन थियो सर। यो प्रतिस्पर्धामा छौँ हामी, अर्को मल्टिनेसनल कम्पनीसँग प्रतिस्पर्धा गरेका छौँ।
त्यो एउटा नर्मली सोच्नुपर्ने विषयवस्तु के छ भन्दाखेरि सर, एनसेलले त्यति सानो रिसोर्सका बावजुद पनि बहुत स्ट्रङली प्रेजेन्स छ।
हजुर भन्नु न। अब सर यो सरले कम्पेरिजन के को आधारमा गर्नुभएको? मेन पावर भन्नुभएको हो कि खर्चको विषय हो?
अनि खर्चको विषयमा होइन, उसले दिने सेवा सुविधाको विषयमा गएर अलिकति 2 रुपियाँ बढी लिएर हुन्छ, इफेक्टिभ कहीँ देखिरहेको हुन्छ त्यो उसको त्यो ऊहरू।
होइन हजुर, त्यो चाहिँ अब केपिआईहरू हेऱ्यो भने अथवा महसुस गर्नुभन्दा ठुलो कुरो त यहाँ मैले जति दाबी गरे पनि म त्यो उ गरिनँ मैले।
हजुर हजुर हजुर
हामी सेवाको गुणस्तर सुधारमा निरन्तर लागेका छौँ।
हजुर
यो फेरि रातारात नहुने रहेछ यो विषय।
हजुर
एउटा बिटिएस लगेर नयाँ राख्यौँ भने पनि फेरि त्यहाँ गएर पनि त्यो प्यारामिटरहरू मिलाउने, के गर्ने, सुधार गर्ने छ।
हजुर
यसलाई अब यो कन्टिन्युस प्रोसेस हो। तपाईँहरूको दबाब एकदम त्यसमा त्यो सराहनीय नै हो। हामीलाई पब्लिकहरूबाट आउने, नेपाल सरकारका सम्बद्ध निकायहरूबाट पनि आइराखेको हुन्छ, हामीले गरी पनि राखेका छौँ, गर्छौँ। यो हाम्रो कमिटमेन्ट हो। हामीले सुधार गरेर जानुबाहेक हामीसँग विकल्प पनि केही छैन। अब म्याडम यो अरू टेक्निकल विषयहरू तपाईँसँग अरू केही बाँकी चिजहरू
हजुर प्रस्तावहरू अगाडि सारौँ सर, के हुन्छ यसमा?
जेएनजीको
हजुर, घाइते र शहीद परिवारहरूको लागि निःशुल्क तपाईँको परिचय पत्र हुने बित्तिकै निःशुल्क सिम वितरण गर्ने वातावरण गरौँ।
घाइते र शहीद परिवार होइन, घाइते अब यो उनी भयो, अर्को शहीद परिवार।
घाइते र शहीद परिवार, शहीद परिवार घाइतेहरू सबै त्यो ऊ छ। हजुर हजुर, शहीद परिवारहरू।
यो चाहिँ भनेको कति यस्तो पर्टिकुलर टाइमको लागि हामीले ल्याउने हो कि जीवनभर गर्ने हो कि अब यो कस्तो खालको हो कि सिमलाई निःशुल्क गर्ने कुरा खास ठुलो कुरो भएन, हामीले निर्णय गर्न सक्छौँ।
हजुर, होइन सर्टेन एउटा टाइमभित्र। हजुर,
त्यो हाम्रो सञ्चालक समितिमा लगेर छलफल गराएर यो चिज त हाम्रो ऊभित्र होला।
सर्टेन समयभित्र चाहिँ उसलाई चाहिँ एक्सेस पनि दिने कि।
अब त्यो यो चाहिँ एउटा टाइमसम्मलाई गर्न सकेला, अब आजीवन हो भने त त्यही हिसाबले कुरा गर्नु हुन्छ।
हजुर हजुर, सर्टेन टाइमभित्र चाहिँ उहाँको उसमा चाहिँ मलम लाउनुको लागि सर्टेन 1 वर्ष 2 वर्षसम्म उहाँहरूलाई आइडी कार्ड भइहाल्छ।
त्यो
आइडी कार्डको विषयमा फ्री गरेर दिने, डाटा फ्री गरिदिने, उसलाई फोन गर्ने वातावरण भयो भने धेरै कुराहरू सहजीकरण हुन्छ। सानो एउटा हामीले मलम लगाएको वातावरण हुन्छ, यसमा चाहिँ एकदम गम्भीर रूपमा लिनुहोस् तपाईँले, होइन?
हजुर होइन, यो त तपाईँले एउटा विषय पछाडि पनि फर्किदिनु पर्यो। जुन बेला यस्तो देशमा एक खालको दुर्घटना भयो, हामीले 3 दिनसम्म हामीले फेरि नै गऱ्यौँ, पछि बाढी आयो।
हजुर हजुर
हामी कुन बेला राष्ट्रलाई विपत्ति परेको बेलामा कहाँनिर उभिया छैनौँ, सधैँ सँगै छौँ हामी, बाहिर छैनौँ।
हजुर
हामी हाम्रो तलबबाट त्यहाँ त्यस्तो राष्ट्रिय ऊ हुँदाखेरि त्यो पनि कटौती गरेर दिएको छौँ। सक्दो अब त्यो मैले यस्तो दाबी गर्दिनँ, एकदम हामीले भरपुर यसो गऱ्यौँ भने त्यो चिज त होइन, तर त्यहाँ पनि हामीले गरेकै छौँ। हाम्रोबाट दिने भूकम्प आउँदाखेरि पनि हामीले उ गऱ्यौँ, जाजरकोटमा गयो हामीले फेरि गरेका थियौँ। अहिले पनि त्यो जुन मुभमेन्टको एकदम त्रासदीपूर्ण स्थिति देशमा भयो त्यो बेलामा पनि हामीले निःशुल्क नै गरेका थियौँ। पछि यो बाढी आयो, त्यस दिन पनि एक दिन फेरि निःशुल्क गऱ्यौँ। हाम्रो उहरू गरेका छौँ। सामाजिक उसमा राज्यसँग हामी जहिले पनि सँगै छौँ, हाम्रो समुदायलाई हामीले गरिरहेछौँ, विद्यालयको उहरूमा पनि हामी हजुर
हजुर हजुर। अब टेक्निकल विषयहरूमा अलिकति कसरी गर्न सकिन्छ यसलाई तत्काल।
आएर बसेर हाम्रो कुरा राख्ने मौका दिनुभयो भने हामीलाई पनि अवसरै हो, त्यो यसलाई मैले नकारात्मक लिएँ।
हजुर हजुर हजुर, सरहरूले पनि राख्नु।
टेक्निकल विषयमा के कुरा राखौँ म?
हजुर हजुर हजुर,
त्यो विषयमा चाहिँ म के भन्न चाहेँ भने हामीले यही आर्थिक वर्षमा 333वटा चाहिँ इनोबी भनेर यो चाहिँ 4G BTS चाहिँ हामीले राख्ने योजना राखेको है।
बिटिएस
यही आर्थिक वर्षभित्र।
यसमा चाहिँ हजुर 333वटा।
हजुर
अनि त्यसमा चाहिँ हामीले अहिले फर्स्ट क्वार्टरमा चाहिँ हामीले 88वटा चाहिँ साइटमा चाहिँ हामी डिप्लोय गरिसकेका छौँ र बाँकी 218 चाहिँ यो असारसम्ममा हामी जडान गर्छौँ।
हजुर, यो डिप्लोय 88 को भइसक्यो।
हजुर 88वटा चाहिँ 88वटा चाहिँ भइसक्यो र 218वटा चाहिँ इन प्रोग्रेस छ है।
हजुर,
अनि यस्तै गरिकन हामीले चाहिँ 1200वटा 2G 4G BTS ल्याउने हाम्रो कार्यक्रममा छ।
1200
हजुर यो चाहिँ हाम्रो रिभ्यूको चरणमा छ अहिले र छिटै टेन्डर भयो भने चाहिँ हामी कोशी प्रदेश र मध्य प्रदेशमा हामी चाहिँ तराई बेल्टमा चाहिँ हामी नेटवर्क सुधार गर्छौँ।
यसमा हाम्रो त्यहाँ दुईवटा पनि जोड्नु पऱ्यो म्याम, यहाँ सुदूरपश्चिम र मध्यपश्चिम पनि जोड्नु पऱ्यो यहाँ। हजुर,
अनि म भन्दैछु अहिले चाहिँ नयाँ आएकोबाट चाहिँ हामीले 11वटा जिल्लामा चाहिँ हामी कोशी र मध्य प्रदेशमा क्याटर गर्छौँ भने बाँकी 66वटा जिल्लाहरूमा चाहिँ यही कोशी र मधेसबाट उब्रेको सामानहरू रिलोकेट गरेर हामी अहिलेलाई चाहिँ जहाँ जहाँ कभरेजको कमी कमजोरी छ त्यहाँ प्याचअप गर्नलाई चाहिँ हामी त्यो गर्ने योजना छ।
सुदूरपश्चिम र कर्णाली मध्य।
र यहाँले 5G को नेटवर्क डिस्प्ले नै भएन भन्नुभयो होइन, 5G को नेटवर्क हामीले अहिले चलाएकै छैन।
चलाएको
र अहिले निमित्त प्रबन्धक निर्देशकले पनि सरले पनि भन्नुभयो, हामी चाहिँ यो काठमाडौँ र पोखरामा चाहिँ पाइलट प्रोजेक्टको रूपमा दुईवटा साइटमा चाहिँ हामी राख्दैछौँ। 5G भनेको चाहिँ एकदमै ह्युज कस्ट इन्भल्भ भएको टेक्नोलोजी भएकोले हामीले एकैचोटि यसलाई चाहिँ वाइड स्प्रेड गरेर जान चाहिँ अलिकति गाह्रो छ। यसमा लाइसेन्स फीदेखि स्पेक्ट्रम भयो होइन, र इक्विपमेन्ट इटसेल्फको पनि कस्ट हेर्दाखेरि यो चाहिँ लगाउनु अगाडि एकदम राम्रो विचार गर्नुपर्ने देखिन्छ होइन। हामीले यो बारम्बार एनटिएसँग पनि एटलिस्ट फ्रिक्वेन्सी चाहिँ हामीलाई कमर्सियली ह्युज भल्युममा नजाउन्जेल चाहिँ हामीलाई चाहिँ लाइसेन्स र स्पेक्ट्रमको फी चाहिँ छुट गरिदिनु भनेर हामी रिक्वेस्ट गरिरहेका छौँ।
हजुर।
सायद उहाँहरूले चाहिँ मन्त्रालयमा पनि यसबारेमा छलफल गरिराख्नु भएको छ। यो चाहिँ हामी 5G at least यो आर्थिक वर्षमा दुई ठाउँमा चाहिँ राख्ने योजना छ। र अहिले साइबर सिक्युरिटी कुरा चाहिँ यहाँले जुन भन्नुभयो नि, यो टेक्नोलोजी भनेको यस्तो चिज हो होइन, it kips upgrading होइन, नयाँ नयाँ चिज आउँदै गर्छ, यसको मिसह्यान्डलिङ पनि बेला बखतमा हुन्छ, त्यो हुँदैन भन्न सक्दैन। भएको चिजलाई चाहिँ हामीले सल्युसन ल्याएर चाहिँ यसो त्यो रिस्क मिनिमाइज गर्दै जानुपर्छ। र हामीले गत सायद तिन साल अगाडि होला हामीले एक्सटर्नल अडिटरबाट यो हाम्रो वेबसाइटको अडिटिङ पनि गराएको छौँ। यो चाहिँ सबै साइबर सिक्युरिटी चाहिँ आइटिडीबाट हेर्ने मेन्टेनेन्स त हुन्छ।
तपाईँहरूको त्यो वेबसाइटहरू मेन्टेनेन्स हुन्छ कि हुँदैन? टाइम टाइममा मेन्टेनेन्स हुन्छ कि हुँदैन? हुन्छ।
हामीले यो चाहिँ एउटा सप्लायरको यो थर्ड पार्टीबाट नै हजुर
बाट यो इक्जाम्पल मैले ठ्याक्कै भने हजुरलाई, नेपालको यो तपाईँको बिटिएससी यो सिस्टम हेर्ने एउटा मान्छेहरू हुनुहुन्छ जसले त्यो सिस्टम हेर्नुहुन्छ त्यो टेन्डर प्रक्रियाको। त्यो टेन्डर प्रक्रियाको एउटा टिम थियो हिजो, नर्मल टिम थियो IT इन्जिनियरहरू। उहाँले के राख्नु भएको छ भन्दाखेरि उहाँको इजिली एक्सेस छ, तलमाथि अप एन्ड डाउन गर्न सक्ने, इन्फ्लुएन्स गर्न सक्ने। उहाँ एकजना नर्वे हुनुहुन्छ, एकजना अस्ट्रेलिया हुनुहुन्छ, एकजना न्युजिल्यान्ड हुनुहुन्छ। नेपालको तपाईँको टेन्डर सिस्टममा इजिली इन्फ्लुएन्स गर्न सक्ने। अब यहाँको कालो पैसा कति लिनुभयो होला तपाईँहरूले आफै बुझ्नुहोस्, होइन? अब त्यस्तो एकदम इजी एक्सेस थर्ड पार्टीबाट तपाईँहरूले के कुन हिसाबमा एग्रिमेन्ट गर्नुहुन्छ थर्ड पार्टीसँग?
होइन, हामीले कुनै पनि मा पनि के के हेर्ने हो त्यो प्यारामिटर्सहरू एकदम वेल डिफाइन गरेर हामी यो सायद यो चाहिँ एसक्यूमै लिएको जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ हामी यो स्टेजमा छौँ।
हजुरलाई लाग्छ एकदम ट्रान्सप्यारेन्ट नै छ भन्ने लाग्छ?
अब यहाँले जुन कुरा अलिकति अगाडि बोलिहाल्नु भयो होइन, 100% चाहिँ अब त्यो भन्न सकिँदैन होइन। केही चिजहरू कमी कमजोरी देखेपछि त्यो कमी कमजोरीलाई चाहिँ मिटिगेट गर्नलाई चाहिँ हामी निरन्तर लागि नै परेका हुन्छौँ।
हजुर
अब यहाँहरूको नलेजमा पनि कसैले यस्तो गरिरहेको छ केही थाहा भयो भने हामीलाई जानकारी गराउनु होला, हामी आभारी हुन्छौँ। यसलाई चाहिँ यो कम्पनी भनेकै यो सरकारी कम्पनी हो, हामीले यसलाई चाहिँ संरक्षण गर्नुपर्छ र जति पनि काम कुरोहरूमा चाहिँ कुनै तलमाथि परेको छ भने यसलाई चाहिँ सच्याउँदै जानुपर्छ।
हजुर
यो चाहिँ हामी प्रतिबद्ध छौँ, हामी गर्नेवाला छौँ। र अर्को चाहिँ जुन फाइबर कटको प्रब्लम छ, यो चाहिँ हाम्रो कारणले भन्दा पनि विशेष गरेर विद्युत प्राधिकरणको, रोड डिपार्टमेन्टको र लोकल बडीहरूको कारणले गर्दा फाइबर ब्रेकेज हुने हो होइन। यस्तो फाइबर ब्रेकेजको कुराले गर्दाखेरि हामीलाई पनि धेरै गाह्रो साह्रो छ र इन्स्ट्यान्टली हामीले चाहिँ यसको चाहिँ सल्युसन दिनलाई चाहिँ गाह्रो हुन्छ कि नजिकै पर ठाउँमा चाहिँ हामी त्यहाँको त्यही विदिन अ our नै हामी रेक्टिफाई गर्छौँ भने कुनै कुनै ठाउँहरू चाहिँ दूर दराजमा भएको चिजहरूमा चाहिँ हामीलाई अलिकति मेन्टेनेन्सको लागि समस्या हुन्छ होइन। त्यहाँ साइटमै जानलाई पनि अलिकति दुर्गम भएकोले अलिकति गाह्रो साह्रो हुने भएकोले त्यसमा चाहिँ अलिकति टाइम लाग्न सक्छ। अदरवाइज चाहिँ हाम्रो यो चाहिँ केपिआई मिट गर्नलाई पनि हामी यो भरसक चाहिँ छिटो नै हामी रिस्टोर गर्ने चाहिँ गर्छौँ।
हजुर।
यही कुराले गर्दाखेरि हामीले अहिले मन्त्रालय लेभलमा पनि हाम्रो जुन नीति तथा कार्यक्रमहरू सम्बन्धी चाहिँ मिटिङ हुँदा हामी बार बार उता पनि हामी भनिरहन्छ, यो एटलिस्ट एनइए, विद्युत प्राधिकरण भयो, रोड भयो, खानेपानीहरू, उहाँहरूले गर्दाखेरि फाइबर ब्रेकेज हुने चिजलाई चाहिँ अलिकति कोअर्डिनेटेड ढङ्गमा जानु पर्यो।
त्यो समन्वय छैन म्याम, समन्वय छैन, अहिलेसम्म पनि छैन नि।
रिसेन्टली चाहिँ अहिले मन्त्रीज्यूले चाहिँ राम्रै पहल गरिराख्नु भएको जस्तो लाग्छ, किनकि हाम्रो सिओ सर आज आउनु भएन होइन, उहाँको विशेष कारण आउनु सकेन, तर उहाँ र एमडी म्याम गएर चाहिँ अस्ति मिटिङमा अटेन्ड पनि गर्नुभएको छ, सायद केही भइरहेछ जस्तो लाग्छ। यो चिजमा चाहिँ बेला बखतमै हामीलाई चाहिँ यहाँ यस्तो काम भइरहेछ, तपाईँहरू पनि समन्वय गरेर काम गर्नु पर्यो भनेको बखतमा अथवा त्यस्तो स्थानहरूमा चाहिँ हाम्रो क्षति हुन नदिकन हाम्रो काम अगाडि बढिरहेछ भने कुनै कुनैमा चाहिँ उहाँहरूले पनि अब जस्तै एनइएले भयो, खानेपानीले पनि ठेक्कादारहरूलाई काम दिन्छ, उहाँले पनि अर्कोलाई चाहिँ ठेक्कापट्टामा काम गर्न लगाइरहेको हुन्छ। त्यसले गर्दा वर्किङ लेभलको मान्छेलाई चाहिँ यो कुरा चाहिँ जानकार नभएर पनि यो चाहिँ अपरझट यस्तो कामहरू हुन्छ होइन। यसले चाहिँ ग्राहकलाई मात्र होइन, नेपाल टेलिकमलाई नै धेरै ठुलो क्षति पुर्याइरहेछ। र अर्को चाहिँ 24 घन्टाको कल सपोर्ट हाम्रो छ, 1498, 198 र 197। यो चाहिँ 24 घन्टा ड्युटीमा भएकोले कहीँ कतै समस्या आएमा चाहिँ त्यहाँ फोन गरेर तपाईँको कम्प्लेन चाहिँ लज गर्न सक्नुहुन्छ। र यति मात्र नभएर हेलो सरकार र मन्त्रालयबाट पनि हामीलाई कहीँ कतैबाट चाहिँ यस्तै कम्प्लेन आयो भने चाहिँ हामीलाई दिने गरिराख्नु भएको छ र हामी त्यसको चाहिँ टाइमली नै सोल्युसन दिइरहेछौँ। र एआई इम्प्लिमेन्टेसन भएन भन्ने जुन कुरा छ, हामी यसलाई एकदमै मध्यनजर गरेर यसपालि चाहिँ एआई इम्प्लिमेन्टेसन हामी 1498मै ठ्याक्कै चाहिँ नहोला, तर 197 नम्बर इन्क्वायरीकोबाट चाहिँ हामी स्टार्ट गर्ने भन्ने हामी अलरेडी पहल गरिसकेका छौँ। यसमा केही न केही चेन्जेस आउँछ। र आइओटीको कुरामा पनि यसमा चाहिँ आइओटीको विषयमा चाहिँ जति पनि सर्भिसहरूको बारेमा चाहिँ यहाँले कुरा राख्नुभयो, यो चिजलाई चाहिँ नीतिगत एउटा कार्यविधि चाहिँ मन्त्रालयमा चाहिँ बनेछ भन्ने सुन्नमा आएको छ। यो चिज चाहिँ हामीले प्राप्त गर्न साथ यसलाई चाहिँ व्यवस्थित किसिममा चाहिँ हामी केही न केही लग्छौँ। अनि सोलर र हाइब्रिड टावरको कुरा गर्नुभयो, हामीले यो आर्थिक वर्षमा धेरैवटा हाम्रो बिटिएस साइटहरूमा चाहिँ हामीले त्यसमा सोलरको व्यवस्थित भयो भने चाहिँ हाम्रो चाहिँ बिटिएसको म्याक्सिमम युटिलाइजेसन हुन्छ भनेर चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ छ। र यो विषयमा चाहिँ हामीले धेरै ठाउँमा चाहिँ हामीले ब्याट्रीहरू पठाएर, जेनेरेटर पठाएर पनि हामीले यसको चाहिँ प्रब्लम सोल्युसनमा ल्याइरहेछ। त्यसले गर्दाखेरि सायद चाहिँ यो आर्थिक वर्षमा भएको चाहिँ सोलर र ब्याट्री जेनेरेटरको पर्चेसले चाहिँ हाम्रो रेभेन्यूमै सकारात्मक परिवर्तन ल्याउँछ जस्तो लाग्छ।
हजुर,
अहिले मैले यति नै भने, केही छ भने म थप कुरा राखौँला।
म्याम, त्यो एउटा उहाँले त्यो मेन्टेन।
हस्, उहाँले कुनै पनि हाम्रो नेटवर्कमा चाहिँ कहीँ कतै चाहिँ डाउन भएको देख्यो भने नि यो हाम्रो भाइबर ग्रुप छ, त्यसमा चाहिँ उहाँहरूलाई वेल कम्युनिकेटेड हुन्छ। त्यो इन्डिकेसन जहाँ चाहिँ प्रब्लम आयो भनेर आइडेन्टिफिकेसन हुनासाथ के कारणले भनेर चाहिँ हाम्रो फिल्डमा जाने स्टाफहरूले चाहिँ जानकारी पाएपछि उहाँहरूले चाहिँ अनि करेक्टिभ मेजरमा जानुहुन्छ। त्यसले गर्दाखेरि मेरो विचारमा फाइबर कटको कारणले चाहिँ धेरै समयसम्म चाहिँ हाम्रो सर्भिस इन्टरप्सन भएको जस्तो लाग्दैन। यति नै भने अहिले। Thank you.
अरू तत्काल एड्रेस गर्नु पऱ्यो हजुरहरूले होइन।
हजुर
अब लङ टर्म, सर्ट टर्म र मिड टर्म प्लानहरू सुझाव सल्लाहलाई त्यो अनुसार व्यवस्थित गर्दै हामीले यो सञ्चार मन्त्रीसँग पनि कुराकानी राख्छौँ। हामीले यहाँबाट नसक्ने कुराहरू तत्काल तपाईँहरूले एक्सन लिनु पऱ्यो।
हजुर
साइबर सेक्युरिटी र
त्यो उसको कुरा नि उठाउनु त अख्तियारको त्यो फाइलको कुरा छ।
यो अख्तियारको फाइलको विषयमा हाम्रो यहाँ 18 जना विरुद्ध जसरी फाइलको मुद्दा उठेको छ, यो उठेको छ, यसरी आधिकारिक ढङ्गले उठेको छ, यी सबै व्यक्तिहरूलाई छानबिन भइरहेको छ,
हजुर छ, अदालतमा मुद्दा चलिरहेको छ।
अदालतमा मुद्दा चलिरहेको छ।
प्रमुख प्राविधिक अधिकृत हुनुहुन्छ यहाँ,
म्याम
प्रमुख अधिकृत के अरे प्रतिभा वैद्य श्रेष्ठ भन्ने
ए पहिला यो चाहिँ केस म अहिलेको सिटिओ भएँ, उहाँ चाहिँ
होइन, उहाँ त अहिले त त्यहाँ मुद्दामा गएपछि त
त्यहाँ
त्यो बेलाको।
यो तपाईँहरू के छ भन्दाखेरि यो उ गरेरै तपाईँको डिटेल पढेर नै यो न्युज लेख्न लगाएको होइन, मैले नै लेख्न लगाएको यो तपाईँको यहाँ तपाईँको सर र तत्कालीन प्रबन्ध निर्देशकदेखि लिएर सबै व्यक्ति आरोपित यस्ता यस्ता आरोपितहरू छन् भन्ने कुराहरू छ होइन। अब अदालतले प्रमाणित नगरेसम्म हामीले भन्ने कुरा त केही पनि होइन, आरोपित नै हो उहाँ चाहिँ। तर यसमा चाहिँ अधिकांश मान्छेहरूको धारणा के छ भन्दाखेरि ग्राउन्ड लेभलबाट हामी माथि हेर्दै गर्दाखेरि नेपाल टेलिकमलाई हेर्दै गर्दाखेरि नेपाल टेलिकम निकै भ्रष्ट भयो, भन्ने नै धारणा छ सर।
हजुर
अनि यसलाई चिर्नलाई तपाईँहरूले ट्रान्सप्यारेन्सी एउटा सिस्टम अपनाउनको लागि के के सुधारका कार्यक्रमहरू ल्याउनुहुन्छ त्यो सार्वजनिक गर्नुहोस्। अब मिसन 2030 गर्ने कि 2028 गर्ने कि 2027 गर्ने तपाईँहरूले लागू गर्नुहोस् होइन। एकदम महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यहाँ लास्टमा एउटा के कुरा राखेको थिएँ भन्दाखेरि मैले यो तपाईँको घाटा कम गर्ने, खर्च नियन्त्रण गर्ने, नाफा बढाउने 5 वर्ष योजना सार्वजनिक गर्नुपर्ने यो कुराहरू भइहाल्यो। तर नाफामूलक मात्रै होइन कि सेवामूलक, पहाडी क्षेत्रमा चाहिँ सेवामूलक पनि अपनाउनु पर्यो सर।
छ के सर, छ भने देख्नु भएको छ तपाईँहरूले कहाँ नाफा आएको छ, गएर हाम्रो कति पैसा आउँछ र लगानीको तुलना त छैन नि।
हजुर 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 हजुर
त्यो अघि
यतिको गर्दा पनि यो कम्पनीलाई यो नाफा खायो भन्नु मिल्छ र भने
हजुर।
आरटिडिएफ फन्ड छ।
हेर्नुहोस् त पहाडी उसमा त्यो यसो कम्पेयर गर्नु न, जस हाम्रो प्रतिस्पर्धी कम्पनीको कतिवटा छ र कर्णालीकै एउटा मात्रै उदाहरण ल्याउ न, अथवा मुस्ताङको मनाङको जानु न, तपाईँ कोर्लासम्म पुग्दा कहाँनिर ब्रेक हुन्छ?
मेरो तपाईँको मेरो माथिबाट गाउँ जाँदाखेरि तपाईँको 2 किलोमिटर माथि हिँडेपछि मात्रै फोन लाग्छ टक्कै
छ पक्का, त्यो पक्कै हो कि, त्यो पक्कै हो। त्यो चाहिँ त्यसलाई हामी मान्छौँ कि त्यसलाई हामीले स्वीकार्छौँ भने हामी त्यहाँ पुगेका छौँ भने अलि पल्तिर पुग्नलाई हामीलाई अलिकति टाइम त दिनुहोस् न।
हजुर।
ओभर the night कहाँबाट ल्याउँ? नेपालमा केही पनि छैन नि, इक्विपमेन्टहरू सबै बाहिर बन्ने हो, हामीले प्रयोग गर्ने केही चिज पनि छैन यहाँको, सबै हामीले किनेर ल्याउने हो। त्यहाँको लागत छ र नेपालको यो टेन्डर प्रक्रियाहरू हेर्नुहोस्, अब यो मिडियामा आउँदाखेरि 100% सबै ऊ पनि उहाँहरूले कति सूचना पाएर लेखिराख्नु भएको हुन्छ।
अनि अर्को कुरा तपाईँहरूको प्रतिस्पर्धी कम्पनीसँग रहन्छ, समन्वयात्मक भूमिका रहन्छ, साझेदारी रहन्छ, प्रतिस्पर्धी नै सम्झिनुहुन्छ,
छलफल होइन, त्यस्तो कुनै विषय पऱ्यो भने हामी छलफल गर्छौँ।
छलफल गर्नुहुन्छ। अब केही केही विषयहरू यस्तो पनि आएको छ कि उहाँहरूले नेपाल टेलिकमको मिलेमत्तमा, कर्मचारीहरूको मिलेमत्तमा तपाईँहरूको केही एनसेलसँग पनि सहकार्य गर्दाखेरि केही धेरै कुराहरूमा चुकेको भन्ने कुराहरू पनि आएको छ।
हजुर, जस्तै
जस्तै अब तपाईँको कल डाइभर्टको विषयहरू छ होइन, तपाईँको अनि अर्को विषयवस्तुहरू तपाईँको के अरे सम्पर्क हुन सकेन भन्ने विषयहरू ननस्टप होइन, बिलिङ सिस्टमको विषयहरूमा होइन, यो आएको छ कुराकानी जनताको आएको विषय हो।
यसरी एउटा चिज है, सामान्यमा होइन, सामान्यमा त्यस्तो कुकर्म गर्ने हो भने यहाँ यो के मुख देखाएर बस्ने हो यो लेभलको?
हजुर, होइन तपाईँले गर्नु भएन, अर्कोले गर्यो।
होइन होइन, अर्को पनि त्यो कुकर्मै गर्छ, कोही दुष्टै हो भने त के लाग्छ? नै भने यहाँबाट तलब भत्ता खाएर बाहिर कसैको ऊ भलो चिताउँछ र त्यहाँनिर गएर मिलोमतो गर्यो भने त्यो दुष्टै हो।
हजुर,
त्यसलाई अब मैले यति नै भने त्यस्तो त्यो लेभलमा झरेर काम गर्ने भने कसरी कल्पना गर्न सकिन्छ? त्यो भन्नु न, यहाँ बस्ने, यहाँ बसेर काम गर्ने त्यो भयो भने त यसलाई अब जहाँबाट
म त यो विषयमा म यो डेटा कलेक्सन गर्दैछु। तपाईँ मैले अहिले बोलेको विषयमा म तपाईँहरूलाई म तथ्यका हिसाबमा बोल्छु।
ए वा एकदम मोस्ट welcome sir, एकदम एकदम, हस् हस्,
तपाईँ मैले किन कन्फिडेन्सियली सिआइएले र रले बोलेको भिडियोहरू यहाँ मैले किन देखाएँ भन्दा मसँग छ र मैले भन्दैछु कन्फिडेन्सियल साथ होइन।
हजुर हजुर, ठिक छ। त्यस्तो कसैले गरिरहेछ भने त राज्यको कानुन होला, त्यो अपराध गर्यो भने कम्पनीको पनि कानुन छ।
हजुर, हामीले त्यो मान्छे साँच्ची हो कि होइन भनेर छुट्टै इन्टरभ्यू त्यहाँ त प्रमाणीकरण गरेर जस्टिफिकेसन लिएर मात्रै मैले यहाँ मोबाइलमा इनपुट गरेको।
हजुर ठिक छ ठिक छ। त्यस्तो खालको कसैले गतिविधि गरिरहेछ भने त्यो राज्यमा कानुनै छैन त, हामी कानुनविहीन राज्यमा छौँ। यहाँबाट नुन खाने, तलब खाने, अर्कोको स्याहार सुसार गर्नुहुन्छ।
अनि अब तपाईँको यहाँका डेटाहरू अर्को फेरि यहाँको डेटाहरू सबै एनसेललाई बेच्ने, अनि त्यसपछि सर्टेन केही ग्रुपहरूलाई बेच्ने, अनि त्यसबाट चाहिँ ठुलो नाफा कमाउने भन्ने पनि आएको छ है। तपाईँहरूलाई मैले जनताको कुरा भनेको, मैले पर्सनल्ली भनेको होइन, जनताको कुरा भन्दैछु तपाईँहरूलाई।
एउटा चिज हेरौँ है त, हामीसँग तपाईँले यसो मार्केटमा सर्वे गर्नुभयो भने हामीसँग आबद्ध भएको ठुलो सङ्ख्या मोबाइलको हेर्नुभयो भने नेपालको मध्यमवर्गीय हामीसँग बढी एट्याच छ।
हजुर
त्यो मध्यमवर्ग सूचनामा पहुँच राख्छ, प्राइस एकदम सेन्सिटिभ हुन्छ।
हजुर
सानोतिनो भयो भने हाम्रोमा जसरी हाम्रो सानो केही कमजोरी भेटियो भने जसरी मिडियामा आउँछ, प्राइभेट कम्पनीहरूको त्यसरी आउँदैन।
हजुर
त्यो चिज चाहिँ त्यो चलाएको उपभोक्तालाई सोधे थाहा हुन्छ कि ती चिजहरू पनि छन्।
हजुर हजुर।
त्यही भएर हामी चाहिँ त्यस्तो लुकाएर छिपाएर एउटा सर्ट टर्ममा केही बदमासी गरेर हामी कति टिक्न सक्छौँ र?
अनि तपाईँहरूले प्रतिस्पर्धी कम्पनीलाई राज्यले
मेरो भनाइ त्यो होइन, उसले आफ्नो काम गरिरहेछ, म त त्यो विषयमा बोल्नै मिल्दैन मिल्दैन मिल्दैन।
बोल्नै मिल्दैन तपाईँहरू,
मैले हाम्रो कुरा गर्छु, उसलाई के गर्यो अथवा फेभर गर्यो म त्यस्तो होइन, म चाहिँ म त भन्दिनँ त्यस्तो गरिरहेछ, उसले आफ्नो काम गरिरहेछ।
रेगुलेट गर्न सकेका छैन भन्नु न स्पष्ट ढङ्गले,
अब त्यो त अर्को निकायले गर्ने विषयमा त म बोल्नु भएन।
स्पष्ट ढङ्गले भन्नु। उसले सरकारका पहुँचवालासँग डाइरेक्टली एक्सेस राख्छ, डाइरेक्टली एक्सेस राखिसकेपछि कर छुट दिन लाउँछ, अर्कै घुमाउरो ढङ्गबाट अर्कालाई उ गर्न लगाउँछ, सबै क्लियरली त्यो कुरा छँदैछ त, तपाईँलाई बोल्न मिलेन त्यो कुराहरू।
त्यो त त्यस्तो मलाई चाहिँ होइन, त्यस्तो होइन। हामीले अब होइन, हामीले बोल्न मिल्ने भन्दा पनि अब त्यस्तो थाहा नभइकन भन्न पनि भएन नि, कसैलाई आरोप लाउनु पनि भएन।
हजुर, 72 अर्बको त्यो तपाईँको त्यो विषयवस्तु के भन्नुहुन्छ तपाईँहरूको?
होइन, त्यो चाहिँ म केही पनि म मेरो कम्पनीको कुरा गर्छु, म जहाँ बसिरहेको छु हामीले गरेको कुरा गर्छु।
केही पनि भन्नु हुँदैन।
अर्को कम्पनी अर्कोको विषयमा मैले टिका टिप्पणी गर्नु हुँदैन, त्यो प्रोफेसनल इथिक्सले पनि त्यस्तो गर्नु दिँदैन।
हजुर, तर राज्यको एक्सेस चाहिँ खतरनाक तरिकाबाट।
म होइन त्यो मैले कसरी भन्न सक्छु? त्यो राज्यले गरेको छ नि, मुद्दा पर्यो, के के गर्यो, अब हेऱ्यो होइन, अब अदालतले फैसला गर्यो, अब त्यो विषयहरू भन्नै भयो, अब हामी बोल्न मिल्छ र त्यस्तो कुराहरू?
हजुर, यसलाई चाहिँ एउटा
हामी चाहिँ यति चाहिँ के भन्छौँ भन्दा हामी 1 रुपियाँ कर छल्दैनौँ, सर्लक्क जे हो उठाउने उठाएको छौँ। नागरिकलाई पनि त्यसरी अनावश्यक रूपमा यो स्पिड दिन्छु भनेर त्यसमा त्यस्ता चिजहरूमा हामीले ठग्ने पनि गर्दैन।
बुझाउने हो। एउटा विषयवस्तु सर, एउटा सर्ट टर्मको वितरण गर्ने, सर्ट 1 वर्ष 2 वर्ष अथवा 3 वर्षसम्म फ्री डेटा दिने, एक्सेस दिने, यो वातावरण तत्काल लागू गराउनुहोस्, निर्णय गराउनुहोस् एउटा कुरा।
ल भन्नु सर, नोट गरेको छु। अब हजुर,
अनि त्यसपछि तपाईँको कर्णाली र सुदूरपश्चिममा चाहिँ अलिकति एक्सेस दिनको लागि अहिले तत्काल सर्ट टर्म प्लानहरू के के गर्न सकिन्छ, हामी निरन्तर रेगुलेट गर्छौँ, तपाईँहरूलाई निरन्तर खबरदारी गर्छौँ, मन्त्रीज्यूसँग पनि कुरा राख्छौँ हामी, होइन?
यो मन्त्रीज्यूको पनि सरोकार छ होइन, उहाँको पनि सरोकार छ यो विषयमा।
हजुर हजुर। अनि तपाईँको एक्सेस तत्काल सर, नि यो सूचना प्रवाह नभइसकेपछि आज बितेको मान्छे 4 दिनपछि थाहा पाउनुपर्ने अब अवस्था छ।
कति म त ठ्याक्कै त्यो मिटिङमा थिइनँ, तर होइन बाजुरा लगायत केही जिल्लाहरूमा सायद त्यहाँ हाम्रो म्याडमसँग यता एमडी म्याडमसँग पनि कुरा भएको छ।
यसलाई चाहिँ अब हजुर
म ठ्याक्कै आफूलाई पुरै जानकारी नभएर मैले भनिनँ अहिले, तर यो विषयमा कुरा चाहिँ भएको छ।
हजुर हजुर हजुर। अनि तपाईँको विद्यार्थी एकचोटिको विद्यार्थीलाई चाहिँ एकचोटि विद्यार्थीको कार्ड भइसकेपछि उसलाई कसरी एउटा सिस्टमभित्र बाँध्ने, उसलाई चाहिँ लामो समयसम्म कसरी त्यही सिम चलाइराख्न तपाईँको मद्दत पुग्ने, त्यो केही इफेक्टिभ योजनाहरू पनि हुन्छन् नि, त्यसरी लागू गर्नुहोस्। अलिकति क्रिएटिभ मान्छे राख्नुहोस् यहाँ। क्रिएटिभ मान्छेको त अभाव कि हुन नदिने हो कि नीति नियमले रोक्ने हो कि के मभन्दा अब ऊ चाहिँ खतरनाक तरिकाले अब जान्ने बुझ्ने भयो, यसलाई त तल दबाएको दबाई राख्नुपर्छ भन्ने हो कि?
होइन, त्यस्तो हुँदैन, त्यो हुँदैन, त्यस्तो त्यो हुँदै हुँदैन। समयले ल्याइहाल्छ अगाडि, जस्तै भयो भने त्यो गर्न खोज्ने मान्छेलाई।
हजुर, केही क्रिएटिभ माइन्डका मान्छेलाई वल्तिर पल्तिर राख्नुहोस्, तपाईँले सफल बनाउँछ।
हजुर,
त्यसले चाहे जनताले चाहेको पनि त्यही हो।
त्यही हो। होइन, सुधार त अब
हाम्रो एउटा ठुलो दुखेसो के छ भन्दाखेरि मैले भनेँ नि म्याम, एउटा मान्छे बितेपछि 4 दिनपछि थाहा पाउनुपर्ने बाध्यात्मक अवस्था छ क्या। यो चाहिँ तपाईँको नाफामूलक भन्दा पनि तपाईँको बाध्यात्मक अवस्था, तपाईँको एउटा जीवनसँग जोडेको विषयलाई खेलबाड नगरिदिउँ भन्ने विषय हो। त्यसलाई चाहिँ अब मेन मेन पोइन्ट भन्दा पनि तपाईँको सेवामूलक दृष्टिकोणले जानु पऱ्यो।
हो होइन, गएको छौँ, जान्छौँ, हाम्रो कार्यक्रमहरू छ।
पहाडका क्षेत्रहरूमा तपाईँहरू तत्काल जानु पऱ्यो।
अहिले अघि त्यहाँ म्याडमले यो भन्नुभयो होइन, यो 1200कोमा त 600-700 बिटिएसहरू त्यसरी
अहिले 1200को
हजुर, हामी चाहिँ फलोअप गर्छौँ, हाम्रो फलोअप टिमले गर्छ सबै।
अरू ठाउँमा छ। हजुर, एकदम welcome छ, हजुर हुन्छ, हजुर ठिक छ, अब सुरु गरौँ।
यसमा लास्टमा लेखिदिएँ यसमा चाहिँ हजुरहरूको सबैको टेक्निकल टिमहरूको यसमा चाहिँ हामी फलोअप गर्छौँ निरन्तर। के के सुधारका कार्यक्रमहरू भयो, हाम्रो एकचोटि छोडेर मात्रै जाने प्रवृत्ति छ, हामी निरन्तर फलोअप गर्छौँ।
हजुर, म चाहिँ फाइनेन्सतिरको है, अहिले आज यो व्यवस्थापन गर्ने विषय भयो। त्यस्तो कुनै राजस्वको कुराहरू आयो, यो खर्चतिरको केही आयो भने यहाँहरूले मलाई सुझाव दिन सक्नुहुन्छ।
म्याम कहिले भएर एकचोटि बसौँ, एकचोटि बसेर कुरा गरौँ ल।
त्यो 24 गते आउनुहुन्छ म्याडमसँग यस्तो, तर यसरी यसो टाइम तपाईँहरूले दिनुभयो आजै पनि यहाँ ठ्याक्क अझ हामीले राम्ररी तपाईँहरूलाई डेलिभरी दिन सक्थ्यौँ कि बिहान ठ्याक्क होइन, यता प्रहरीतिरबाट ऊ आएको थियो, यस्तो छ दिउँसो 12 बजीतिर भनेर मलाई सुरक्षाकर्मीले खबर गरेको थियो।
हामी उता सेभनमा गएको थियौँ, त्यहाँ जाम भयो सर, साह्रै जाम भएर ढिलो भयो कार्यक्रम। हजुर,
अनि हामी बस्यौँ 12 बजीसम्म, केही ऊ पनि भएन। 12 बजी भने 1 बजीसम्म होला भन्ने भयो। पछि चाहिँ हाम्रो त्यो फर्दर इन्फर्मेसन आएन, नआएपछि अलिकति हामी अझै यो गर्न सक्थ्यौँ कि।
यो हजुर
प्रवक्ता हुनुहुन्छ हाम्रो रविनजी, यसो त्यस्तो केही उ भयो भने उहाँसँग उ गर्नु न।
हजुर हजुर लेखिरहेको छ नम्बर।
टेलिकमको रेभेन्यू वृद्धि गर्ने विषयमा तपाईँहरूको सरकार र तपाईँहरूको सुझाव र त्यस्तो केही नयाँ आइडिया छ भने पनि हामी स्वागत गर्छौँ।
Welcome.
कति छन् कति छन् नि सर, तपाईँहरूले एक्सेप्ट गर्नु पऱ्यो, खुल्ला मञ्चले आह्वान गर्नु न, हृदयले
Welcome sir.
होइन, सबै यो बाँड्ने मात्रै विषयले कम्पनी हुन्न क्या, धेरै कमायो भने नै बाँड्ने हो।
खोल्नु न, हामीसँग कति छन् कति छन् आइडिया। कमाउने त आइडिया त फाल्नु दिनु पऱ्यो नि त सर, फाल्नलाई राम्रा मान्छे खोज्नु पऱ्यो, क्रिएटिभ मान्छे खोज्नु पऱ्यो, टिम छन् सहयोग गर्ने।
गरे होइन, छ होइन, छ नभएको पनि होइन, होइन भने कहाँ छ, कहाँबाट हेर्नु त।
पैसा मात्रै कमाऊ भन्ने मानसिकता, क्रिएटिभ आइडिया छोड्नु न, तर फाल्नु आइडिया फाल्नु।
बिटी पनि
अहिले जम्मा 2 कप कफीको पैसा, 2 कप कफीको पैसा उठाएका छौँ।
तपाईँले यसो के गर्नु भन्दाखेरि एनसेल छोडेर किनौ किनौ भन्ने तपाईँको प्याकेज निकाल्नु न, इफेक्टिभ डेटा दिनुहोस्।
हो, गुणस्तर सुधार गर्नु पर्यो।
यो बुझा।
यो बुझाउँ सर, अब तपाईँहरूलाई बुझाउँ।
हस् हस् ल,
यसमा चाहिँ घाइते अहिले तत्काल 2-4 दिनभित्र तपाईँहरूले निर्णय निकाल्नु।
होइन त्यहाँ ठ्याक्कै त्यसरी वचन दिन मैले सकिनँ, यो चिज निर्णय तहमा हामी पुऱ्याउँछौँ।
हजुर म्याम, यो
यो त दिनुहुन्छ नि हामीलाई, यो भोलि यसो बसेर सर।
राख्छ, यो हजुरहरूले राख्छ।